Whatever you speak cannot be erased anymore. That's the danger now. And तपाईँले बोलेको चिजहरू it will be someday used against you. अब यहाँ अहिले त्यो गाँजाको कुरा गर्नु पर्यो भने पार्लियामेन्टमा पनि चपाउने मेडिसिनल क्यानोपिज भन्न थालेको छ। कुनै के क्यानोपिस is cannabis. बाहिर गएकोलाई गलत गर्यो भनिदिने, भित्र बसेकोलाई लाची भनिदिने, त्यस्तो पनि पाइन्छ। एउटा अनाउन्समेन्ट गरियो, त्यसलाई चाहिँ नि मोडर्न डे म्याग्ना कार्टा भनिन्छ। त्यसपछि राजालाई सस्पेन्ड गरियो, सबै पावर कर्टेल गरियो र सस्पेन्डै गरियो। If he has the rights, I have the rights, you have the rights, every citizen of the country has the right to talk political. Who will stop? 65 63का opinion मेकर्सहरू आज कहाँ छन्? खोज्नुहोस् त, आउन पर्दैन थियो। व्यवस्था अवस्था राज्यमा परेको यत्रो खडेरी, यत्रो चाहिँ नि प्रेसरलाई धान्नका लागि उनीहरूको ओपिनियन चाहिँदैन थियो होला, कहाँ पुगे? नयाँ ओपिनियन आउनुपर्छ। त्यो ओपिनियन तपाईँको पनि हुनसक्छ, मेरो पनि हुनसक्छ, अरू कसैको पनि हुनसक्छ, तर त्यो ओपिनियन फ्रेस हुनुपर्छ।
मिडियामा तपाईँ यत्रो टाइम वर्क गर्नुभएको, डिफ्रेन्ट तपाईँले सिस्टम्स पनि देखिसक्नुभयो, डिफ्रेन्ट पोलिटिकल सिचुएसन पनि हेरिसक्नुभयो। अहिले आइरहेको एउटा कन्भर्सेसन एकदमै भनेको चाहिँ मिडिया र सेन्सरसिपको कुरा आउँछ, सोसियल मिडिया बिलको कुरा आउँछ, रिसेन्ट रिपोर्टिङहरूको कुरा आउँछ, मिडियामा के कतिको प्रेसर या सेन्सरसिप छ भन्ने कुराहरू आइरहेको छ अहिले रिसेन्ट टाइम्समा। मिडियाको ल्यान्डस्केप के कसरी चेन्ज भएको छ, के कसरी देख्नु भएको छ, मिडियालाई कसरी हेर्नुहुन्छ अहिलेको स्टेटमा?
सरस्वती हेर्दाखेरि एकदम सिम्पल आन्सर छ जस्तो लाग्छ, होइन? चेन्जेस कसरी हुन थाल्यो, केले हुन थाल्यो भन्ने कुराहरू चाहिँ नि सिलसिलेवार रूपमा धेरै अगाडिदेखि, अब आफूले काम गर्न थालेको भन्दा अगाडि वाज our reference point, होइन? हामीले पनि धेरै किसिमका चाहिँ नि राइटअप्सहरू पढ्यौँ, रेडियोमा धेरै चिज सुन्यौँ, त्यसपछि बिस्तारै टेलिभिजन आयो, त्यही देखेको पढेको कुराहरू चाहिँ नि दिमागमा कम्पोज गरेर केही चिज लेखिसकेपछि त्यसलाई भिजुअली ट्रान्सलेट गर्ने विद्या भनेर हामीले त्यसलाई बुझ्न थाल्यौँ। जे बोल्छौँ, जे देख्छौँ, त्यो चाहिँ भिजुअली सब्सट्यान्सिएट हुनुपर्छ भन्ने प्रिन्सिपलमा टेलिभिजन बनेको थियो। It was a small time movie industry. It was a smaller medium in many ways. तर सचित्र भिजुअली देखाउने परम्परा सुरु भयो टेलिभिजनबाट। हामीले एटिजको मिड एटिजतिर टेलिभिजन पायौँ र त्यसको 2-3 वर्षभित्र नै त्यो सौभाग्य पाइयो कि टेलिभिजनमा एकचोटि let's give it a shot. अब त्यो गर्दा गर्दै यतिका वर्ष बितिसक्यो, होइन? अब भनेपछि it is एउटा प्यासन पनि थियो होला, a little bit of addiction पनि थियो होला, सेन्स अफ रेकग्निसन पनि थियो होला। And when we started, instant reactions हुँदैन थियो, होइन? We had to prepare the show, put it on television, अनि त्यसपछि त्यसले कन्ज्युम गरिसकेपछि, अडियन्सले कन्ज्युम गरिसकेपछि कुनै दिन बाटोमा भेट्यो, कुनै दिन रेस्टुरेन्टमा भेट्यो, कुनै एउटा सोसियल ग्यादरिङमा भेट्यो भने people used to come and approach you and talk about it in a very candid manner. Criticism पनि हुन्थ्यो, गाली पनि खाइन्थ्यो, प्याट the back पनि पाइन्थ्यो, सबै चिजहरू थियो, तर it was a delayed reaction, होइन? त्यो डिलेड रियाक्सनले हामी we were hungry for that reaction, not just accolade. खालि चाहिँ नि वा वा मात्रैमा हामी भुल्दैन थियौँ, किन भन्दाखेरि त्यो वाइवाईले त के पनि हुँदैन, कम्पिटिसन पनि थिएन, नेपाल टेलिभिजन बाहेक अरू केही थिँदै थिएन। जति गर्थ्यौँ त्यसैको ब्राकेटभित्र गर्थ्यौँ हामी। न्युज पनि देखाउँथ्यौँ, फिल्म्सहरू पनि देखाउँथ्यौँ, इम्पोर्टेड मटेरियल पनि हामी इन्क्लुड गर्थ्यौँ, लोकली पनि प्रड्युस गर्थ्यौँ। अब लोकली प्रड्युस गर्दाखेरि कस्तो थियो त सिनेरियो भनेर हेर्दाखेरि चाहिँ नि We didn't have too many don'ts. Designated कामहरू हुन्थ्यो, सबैले पोलिटिक्स गर्न पाउँदैन थियो। There were people streamlined in the organization. उहाँहरूले चाहिँ नि न्युज एन्ड करेन्ट अफेयर्स गर्छ, तपाईँहरू यतिजना चाहिँ नि तपाईँहरू एन्टरटेनमेन्टमा जानुहोस्, तपाईँहरू म्युजिक मात्रै गर्नुहोस्, तपाईँहरू चाहिँ नि होइन अब यसलाई ड्रामातिर तपाईँहरू गर्नुहोस्, कसैलाई चाहिँ नि अलिक तपाईँको एक्युमेन छ, तपाईँ स्टार्ट मेकिङ डकुमेन्ट्रिज। विभिन्न जनर्सहरूमा हामी त्यसरी चाहिँ नि डिभाइडेड हुन्थ्यौँ। We were posted there भनौँ न। It was a job, it was a government job, and आफ्नो आफ्नो एक्युमेनले तपाईँको जब प्लेसमेन्ट चाहिँ नि डिटर्मिन हुन्थ्यो। त्यसपछि cut to several years, slowly internet बढ्न थाल्यो। It started off with emails probably, होइन? We didn't know what email. त्योभन्दा अगाडि फ्याक्स थियो, त्योभन्दा अगाडि टेलेक्स थियो। कम्युनिकेसनका विभिन्न खुड्किलाहरू पार गर्दै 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 टाइपराइटर मात्रै थियो। कम्प्युटर आउनुभन्दा अगाडि एउटा बिचमा चाहिँ नि ट्रान्जेसनल एउटा इलेक्ट्रोनिक टाइपराइटर आएको थियो। है, इलेक्ट्रोनिकली अब प्लग इन गर्नु पर्थ्यो and then used to type everything, could see your सबै material and then press print, खर्र प्रिन्ट गर्थ्यो, होइन? अब त्यस्तै गरिकन अब टेक्नोलोजी, मैले यो कुरा तपाईँहरूलाई भन्नु खोजेको कारण चाहिँ नि प्रोग्रेसन टेक्नोलोजीले पनि एनहान्स गर्दै गयो, रात दुई गुणा दिन चौगुना हुन थाल्यो। अब आज आइपुग्दा हेर्ने हो भने हामीले जुन त्यो स्पेसलाइज गरेर गरेका चिजहरू अब त्यो रेस्ट्रिक्सनमा छैन। Anyone who can tell a story can tell a story. क्यामेराको एक्सेस डेजिग्नेटेड फोटोग्राफिक अर्गनाइजेसन वा चाहिँ नि टेलिभिजन अर्गनाइजेसन्स वा फिल्म अर्गनाइजेसन्स भन्दा बाहेक अरू कहाँ हुँदैन थियो त्यति बेला क्यामेरा। आजभोलि सबैका क्यामेरा छ। People can see and they can film whatever they see. But when it goes to the public domain, it not just only gives you that angle, it gives an anti-angle also. त्यो पब्लिक डोमेनमा पुस गरिसकेको material, if it doesn't have a designated qualification to go public, that will do more damage than good. आजभोलि चाहिँ नि त्यो ड्यामेज कन्ट्रोल गर्ने होड चलेको जस्तो लाग्छ। तपाईँले जसरी सेन्सरसिप आदि इत्यादिको कुरा गर्नुभयो, त्यो चाहिँ त्यति धेरै छटपटाउनु पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। त्यसका विभिन्न तरिकाहरू छन्। ती तरिकाहरूलाई चाहिँ नि एकैछिनलाई पोलिटिकल माइन्डसेटबाट निस्किएर गर्ने हो भनेदेखि there are so many technical ways to actually monitor all that, होइन? आज तपाईँले कुनै, मैले आज कुनै तपाईँलाई इन्फर्मेसन दिएँ, तपाईँहरूलाई अलिक अपत्यारिलो लाग्यो भने you can fact check immediately. You will get a fact check, okay no छ नि mechanism. There is the internet. अब त अझै आर्टिफिसियल इन्टेलिजेन्स आइसक्यो। You can check not only the good of people, you can check the bad of the people. And the system and the information highway doesn't lie. It doesn't give you a very wrong picture. It gives you a almost right picture. अब त्यसलाई ह्युमनाइज गरेर फेरि डिसमिनेसनको चाहिँ नि अरू प्लेटफर्ममा हाल्दाखेरि you have to cross check. You are a very responsible person, होइन? म नेपाल टेलिभिजनमा काम गर्दाखेरि अथवा अरू प्राइभेट टेलिभिजन्सहरूमा काम गर्दाखेरि जति रेस्पोन्सिबली काम गर्थेँ, अहिले म एज अ फ्रिलान्सर मैले त्यो रेस्पोन्सिबिलिटीबाट हात धोएँ भनेदेखि यतिका वर्षको क्रेडिबिलिटी त एकै दिनमा इभ्यापोरेट भइहाल्छ नि। सो त्यसैले गर्दाखेरि टेक्नोलोजी, मिडियाको प्रोग्रेसन हाम्रो टाइमलाइनमा राख्दाखेरि चाहिँ नि we have to be well informed about where the media is heading towards. And if you still want to be the part of that media going haywire, you have a very responsible position to bring it back to sanity.
Recently यो सोसियल मिडिया बिलको मैले राइटली त्यहीँतिर पोइन्ट गर्न खोजेको हो। सोसियल मिडिया बिलको एकदमै चर्चा भइरहेको छ, होइन?
इन्टेन्ट, जुन इन्टेन्टले प्रेजेन्ट गरिएको छ, that's very valid एउटा हिसाबले, तर जुन फेक डेफिनेसन्स दिएको छ, त्यसले गरेर कतै सेल्फ सेन्सरसिप र सेल्फ सेन्सरसिप नभए पनि एउटा ठुलो ब्राकेटमा धेरैजनालाई समेटेर प्रब्लमेटिक सिचुएसन क्रिएट गर्न सकिन्छ कि भन्ने पनि एउटा फिलिङ आउँछ त्यो बिल हेर्नुभयो भने भेगनेसको कारणले। त्यसको बारेमा अब मिडियालाई कसरी हेर्ने, मिडिया सेन्सर्ड हुनुहुन्छ हुनुहुँदैन, किनभने यो this is an ongoing conversation, debate भइरहेको कुरा हो। वान पोइन्टमा मिसइन्फर्मेसन स्प्रेड गर्नु हुनुहुँदैन, मिसइन्फर्मेसनलाई कन्टेन गर्नको लागि डिफ्रेन्ट बिल्सहरू ल्याइन्छ, त्यसरी रेगुलेट गर्नुपर्छ भनेर भनिन्छ। तर त्यसको प्रब्लम के हुन्छ भनेर भनेपछि ओपिनियन्सहरू या भन्छ चाहिँ सर्टन थिङ्सहरू एभ्रिथिङलाई त प्रुभै गरेपछि मात्र बोल्ने हो कि होइन भन्ने कुरा हो। जस्तो कि अब रिसेन्ट टर्न अफ इभेन्ट्सहरूको पनि कुरा गर्दाखेरि मिडियाले देखेको कुरा बोल्नभन्दा अगाडि अफिसियल रिपोर्टिङ आएपछि मात्र बोल्ने हो कि या जे देख्यो त्यो बोलिसकेपछि भोलि अफिसियल रिपोर्टिङ चाहे गलतै भए पनि, किनभने लाइक यो सबै मेकानिजम्समा त ह्युमन फ्याक्टर नै छ। फेरि भोलि अफिसियल नेरेटिभ डिफ्रेन्ट आयो या नेरेटिभ चेन्ज गरियो भनेर भनेपछि त्यहाँ डर त अगाडि बोल्ने मान्छेलाई हुन्छ। सो that creates एउटा प्रब्लम पनि। वान साइडमा मिसइन्फर्मेसनलाई ट्याकल गर्नु पऱ्यो, अर्को साइडमा चाहिँ इन्फर्मेसन फ्री भएन र एउटा जुन यस्तो ब्ल्याङ्केटमा यसो एउटा भनौँ न न्यारेटिभमा लगिरहेको छ, त्यो न्यारेटिभ मात्र बोल्न पाउने पनि भयो। And we have seen recent टाइम्समा with the rise of internet र सिटिजन रिपोर्टिङको कारणले संसारभरि नै पहिला नदेखेको कुराहरू आइरहेको छ, डिफ्रेन्ट नेरेटिभ्स आइरहेको छ, त्यसले गर्दा कन्फ्युजन पनि क्रिएट भएको छ। तर अर्को साइड पनि हामीहरू देखिरहेको छौँ। सो यो दुवै कस्तो यो एउटा फाइन लाइन जस्तो छ क्या, यो सिचुएसन, यो प्रब्लमलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अघि नै मैले सुरुमै भने कि जुन ट्रेड हो नि यो, it's the medium of audio visual होइन। अब यही format basically it was design for the radio and पछि चाहिँ नि फर रेडियो अन the इन्टरनेटमा सुरु भयो। And when cameras were available, now people can see how we recorded this audio conversation होइन। टुल थपिँदै गयो नि, तर टुल वेपन हुनका लागि धेरै समय लाग्दैन। एउटा कोदालो हो, साधारण मान्छेले बुझ्ने हिसाबले माटो खनुन्जेल त्यो टुल भयो, तर त्यसले कसैको टाउको फुटाउन थाल्यो भने त्यो वेपन भयो। सो तपाईँले इन्फर्मेसनको जुन टुल छ तपाईँ कहाँ, त्यो इन्फर्मेसनको टुलले चाहिँ नि तपाईँले चाहिँ नि कसैको व्यक्तिगत, संस्थागत वा समूहगत, राष्ट्रगत घात गर्नलाई तपाईँले यो टुल प्रयोग गर्न थाल्नुभयो intentionally, then it doesn't remain a tool, it becomes a weapon. So अहिले हामीले कुरा गरिरहेको सेन्सरसिप आदि इत्यादि भनेको यही एजुकेसनको हो। ब्याङ्किङ पनि त मोडर्न ब्याङ्किङ सुरु भएको त धेरै भएको छैन नि। हामीले नै गएर चाहिँ एउटा चेक लिएर गयो भने टोकन लिएर बस्नुपर्ने बेलादेखिको ब्याङ्क हामीले देखाएको छौँ। आजभोलि I can transfer hundreds of thousands rupees in just one click. त्यसलाई मैले चाहिँ नि फेरि अगेन वेपनको रूपमा प्रयोग गरेँ भने then that banking doesn't remain banking, it becomes fraud, it becomes money laundering. So media laundering, media fraud चाहिँ हुँदैन भन्ने कुरामा त म त विश्वासै गर्दिनँ। It's part and parcel of the game. कन्ज्युमर्सहरू अवेर हुनु पऱ्यो, एजुकेट हुनु पऱ्यो र तपाईँ हामी जस्तो मान्छे जसले यसलाई चाहिँ नि एउटा पेसाका रूपमा, व्यवसायका रूपमा अगाडि बढाउन सकिन्छ भनेर लागिसकेपछि सेल्फ सेन्सरसिप भन्दिनँ, तर am I doing the right thing, मैले जे गरिरहेको छु ठिक गरिरहेको छु भन्ने कुरा त राति सुत्नु अगाडि तपाईँले त सोच्नुहुन्छ होला नि, मैले त सोध्छु होला नि, अरूले पनि सोध्छन् होला, सोच्नुपर्छ। किनभने मैले लेखेको ओपिनियन, मैले बनाएको न्युज अथवा मैले चाहिँ नि रिपोर्ट गरेको न्युजले त्यो इन्डिभिजुअलको, त्यो संस्थाको, समूहको, समुदायको र देशकै अहित गर्छ भने म कसरी इन्फर्मेसन इन्डस्ट्रीको एउटा पार्ट हुन्छु र? म त डिस्ट्रोयर हुन्छु इन्फर्मेसन इन्डस्ट्रीको। सो कसैलाई औँला उठाउनु भन्दा पनि प्रत्येक मान्छे जसले यसलाई चाहिँ नि टुल सम्झेर चाहिँ नि आफ्नो जीवन बिताइरहेको छ, अब सोच्ने बेला आयो कि मैले यसलाई वेपनको रूपमा प्रयोग गरिरहेको छु कि मैले टुलको रूपमा समाजलाई सुसूचित गर्नको लागि युज गरिरहेको छु। किनभने ल्याङ्ग्वेज बिस्तारै इन्फर्मल भएर गयो। हामी जुन बेला टेलिभिजन गर्थ्यौँ, त्यति बेला हाम्रो स्क्रिप्ट एकदम भाषागत रूपमा शुद्ध हुन्थ्यो, शुद्ध हुन्थ्यो, अझ शुद्ध पनि भन्न मिल्दैन, त्यति शुद्ध हुन्थ्यो। जेन्डरमा we were very very clear, होइन? अब जेन्डरको चाहिँ नि हाम्रो डिस्टिङसनै थिएन, यो नै थिएन, ऊ नै थिएन, समाजै त्यस्तै थियो। तर हामीले टेलिभिजनमा कार्यक्रमहरू चलाउँदाखेरि डिस्टिङ्ग्विसली हामीले चाहिँ नि जेन्डरको चाहिँ नि उच्चारण गर्थ्यौँ, जेन्डरलाई चाहिँ नि एड्रेस गर्थ्यौँ, होइन? त्यस्तै गरिकन हामीलाई इन्स्ट्रक्सनै थियो त्यति बेला, जुन बेला एटिज, लेट एटिजमा पनि हामीले टेलिभिजन गरिरहँदाखेरि कुनै पनि धार्मिक सद्भाव बिग्रिनु हुँदैन, होइन? राजनैतिक रूपमा चार्ज कुरा गरेर चाहिँ नि समाजलाई चाहिँ नि उद्वेलित गर्ने काम गर्नु हुँदैन, because system कन्स्टिट्युसनले नै त्यही भनेको थियो। तर हामीले नै चेन्ज गऱ्यौँ त्यो कन्स्टिट्युसनलाई। त्यसपछि रिलेटिभ फ्रिडम हामीले चाहिँ नि एक्सर्साइज गर्न थाल्यौँ। त्यही रिलेटिभ फ्रिडम बढ्दै बढ्दै गएको त हो नि। आजभोलि त्यही फ्रिडम बढेर चाहिँ नि it's blown through the roof. अब यसलाई फेरि करेक्ट गर्ने त पर्छ पर्छ र सेल्फ करेक्सन पनि हुन्छ होला, किनभने यसले संसारभरि नै, नेपालमा मात्रै होइन, यसले धेरै चिजहरूलाई नेगेटिभ इम्प्याक्ट नै पारिरहेको छ। Because misinformation भन्नु नै रङ इन्फर्मेसन हो, it's a weapon, मैले भनिहालेँ। त्यो चिज कहिलेकाहीँ आफ्नो फर्ममा युज हुँदाखेरि हामी दङ्ग पर्छौँ, तर अरूलाई युज गर्दाखेरि पनि हामी त्यत्तिकै दङ्ग हुन्छ। सो यसमा चाहिँ अलिकति समय लिनु पर्ने बेला आएको छ, if I answer your question.
मलाई चाहिँ यसमा प्रब्लम के छ भनेपछि, फर इक्जाम्पल मैले एउटा इक्जाम्पल दिएँ, अस्ति चैत्र 15कै इक्जाम्पल दिन्छु। This video एउटा जुन चाहिँ डिप फेक भनेर भन्यो, we clearly know it's not deep fake, right? तर अफिसियल नेरेटिभबाट जाने हो भने त त्यो भिडियोको बारेमा बोल्नु या चाहिँ होइन त्यो डिप फेक होइन भनेर भन्दा त्यो त मिसइन्फर्मेसन देखियो। So what is information, what is misinformation भन्नाले वेपनाइज गर्न सकिन्छ against an individual, and that's when यो इन्फर्मेसन र मिसइन्फर्मेसनको war becomes much more complicated, जुन सर्फेसबाट देखिन्छ त्योभन्दा पनि डिपर। जेनरल इन्टेन्टमा जुन हिसाबले रङ इन्फर्मेसन आउनु हुँदैन भनेर हामीले जसरी बुझेका छौँ, I think we all agree on that. तर यो इन्फर्मेसन र मिसइन्फर्मेसन लेबल गर्ने जुन प्रकृति छ, भेग भयो भने चाहिँ भन्नाले it can be weaponized again. त्यही कुराले पनि त वेपनाइज गर्न सकियो नि त। एन्ड then what happens? त्यसपछि त मिडिया मात्र होइन कि सिटिजनहरू पनि जसले सेल्फ रिपोर्ट गरेर आएको छन् या सिटिजन जर्नलिजमलाई हामीले अहिलेको जमानामा त त्यसलाई प्रायोरिटी दिइरहेको छौँ, त्यो पनि त एउटा हिसाबले त कन्टेन्ट भयो नि त।
भयो, किनभने अघि नै पनि मैले भने, भाषाको प्रयोग यदि चाहिँ नि हामीले नजानिकन गऱ्यौँ भने त्यो इन्फर्मेसनमा सीमित रहँदैन, त्यो वेपन हुन्छ। त्यस्ता इक्जाम्पल्सहरू I can give you hundreds. पहिला त एटलिस्ट पेपरमा पनि केही चिज गलत छापिएको थियो भने भोलि बिहान क्षमा याचना गरिन्थ्यो। सरी भन्दाखेरि सानो भइँदैन नि।
एक्ज्याक्टली।
तपाईँ रिस्पोन्सिबल पोजिसनमा बस्नुभएको छ र तपाईँले भन्नुभएको कुनै पनि शब्द त्यो चेयरमा बसुन्जेल ओफिसियल हुन्छ, and official statements can not go wrong. हामी सरकारका प्रवक्ताहरूले प्रयोग गरेका शब्दहरू तपाईँले सुन्नुभएको छ। सरकारको प्रवक्ता भनेको त देशको प्रवक्ता हो नि। फेडरल गभर्मेन्टको प्रवक्ता भनिसकेपछि उहाँले बोल्नुभएका चिजमा झर्को पर्को हुनु भएन, उहाँलाई इरिटेसन भएको कतै देखि नै हुन्न। यदि तपाईँ त्यसको लागि फिट हुनुहुन्न, मेरो चाहिँ नि व्यवहारगत रूप चाहिँ नि यो जबको लागि ठिक छैन भने तपाईँको प्राइम मिनिस्टरलाई गएर तपाईँले भन्नु पऱ्यो कि I'm not fit for the job, म मुफट छु, त्यसैले गर्दाखेरि मबाट गल्ती हुनसक्छ, त्यसैले मलाई पन्छाइदिनुहोस्, अर्को शुद्ध बोल्ने मान्छेलाई, क्लियर बोल्ने मान्छेलाई यो जिम्मेवारी दिनुहोस् भन्न सकिन्थ्यो नि। यदि मैले इक्जाम्पल दिएको, I don't think anybody should get hurt, they should be aware of it. I respect positions, but that position has to be respectable by the person himself in position, होइन? प्रोभोक गर्यो भन्दैमा सबै चिज भन्नुपर्छ भन्ने छैन। एउटा मन्त्री भइसकेको मान्छे, एउटा प्रधानमन्त्री भइसकेको मान्छे गाडीबाट ओर्लिँदा पनि माइकमा बसेर बोलिरहेको छ, संसदमा त छिर्दाखेरि पनि बोलिरहेको छ, फर्किँदा पनि बोलिरहेको छ, कसैको बिहा भोजमा गएर कसैले यसो माइक्रोफोन तेर्साइदियो भने पनि बोलि नै रहेको हुन्छ। So you are bound to make mistakes. त्यो चिज तपाईँ अन्तर्गतका कर्मचारीहरूले पनि, मेरो चाहिँ नि पोलिटिकल बसेसले त यस्तो गर्छ भने म त कर्मचारी हुँ, म पनि एकछिन जोक गरिदिन्छु, म पनि अलिकति क्याजुअल चिज गरिदिन्छु। कहिलेकाहीँ शब्द प्रयोगहरू इन्टेन्सनली पुलिसले दिएको रिपोर्टमा त्यो डिप फेक भन्ने शब्द प्रयोग हुन्न थियो होला।
सो समरमा खतरा बडी चाहिन्छ भनेपछि this is the right time for you to start going to the gym. र अहिलेको लागि तपाईँले जिम जाने हो भनेर तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि please do consider the Physique Workshop. हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट, डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले, तपाईँको बडी अनुसारले। सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूमा छैन। So it's comfortable for beginners. र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ, कुमारीपाटी, मैदेवी, बानेश्वर र महाराजगञ्ज। एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ। And on top of that अहिले हाम्रो चाहिँ 2 डेज फ्री ट्रायल छ। That means तपाईँ आउनुहोस्, वर्कआउट गर्नुहोस्, कन्सल्टेसन लिनुहोस्, तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ, केही पनि एक्स्ट्रा चार्ज लाग्दैन। The physique workshop नम्बर्सहरू तल स्क्रिनमा छ, do check it out and this is the perfect time for you to start your fitness journey. Now back to the podcast.
तर भयो, भइसकेपछि I'm sorry भन्न सकिन्थ्यो। मैले भन्न सक्यो, म्यानिपुलेटेड भिडियो हुनसक्छ भन्ने हामीलाई शङ्का लागेको छ भनेको भए म्यानिपुलेसन कहाँ भयो? अडियोमा भयो कि भिजुअलमा भयो कि अरू कुनै ठाउँको चाहिँ नि ल्याएर यो भनेर राखिदियो कि भेरिफाई गर्ने प्रशस्त ठाउँ छ। तर तपाईँले ग्लोबली एक्सेप्टेड एउटा वर्ड, एउटा टर्मिनोलोजी तपाईँले दिइसकेपछि if you don't correct it, it's gone, it's official. So यो चिजमा मैले अघि नै पनि भने, हामी ब्रडकास्टर्स, हामी चाहिँ नि फर्मल इन्फर्मल मिडिया, आफूलाई मिडियाकर्मी भन्ने मान्छेहरूले मात्रै वर्ड्स एन्ड स्टेटमेन्ट्स चाहिँ नि तौलेर बोल्नुपर्ने होइन। सबैले, न्युज मेकर्सले पनि तौलेर बोल्नुपर्छ, because whatever you speak can not be erased any more. That's the danger now. And तपाईँले बोलेको चिजहरू it will be some day used against you. त्यो बुझ्नुपर्छ। हरेक चिज आज त्यस्तै भएको छ। तपाईँले जे बोल्नुहोस्, तपाईँलाई अहिले मैले बोलेका चिजहरूमा कसैलाई चित्त बुझ्दैन, इन्स्टेन्टली गाली आउन सक्छ। तैँले भनेको मलाई चित्त बुझेन, फाइन। म यदि चाहिँ नि साँच्चीकै चाहिँ रेस्पोन्सिबल छु मेरो बोलीमा भनेदेखि मलाई यसले गाली गर्यो भनेर म उसलाई इन्गेज गर्न सक्छु। तपाईँले भन्नुभएको कुरामा मेरो ध्यान आकर्षण भयो त्यहीँ, even on social media. त्यसलाई चाहिँ नि एकदम चाहिँ नि भित्तामा पुर्याउने गालीमा मात्रै सीमित किन राख्नुपर्छ र? Correct yourself. Correct गऱ्यो भने देश करेक्ट बाटोमा हिँड्न थाल्छ। हामी त रिफ्लेक्सन न हो, देश समाजकै रिफ्लेक्सन त हो नि। मलाई पनि बोल्न मन लाग्छ साथीभाइसँग, जे मन लागेको थिएँ, तर I can't use that in my broadcast, I can't use this on my official statements, I cannot use this on my speech. म बेला बेलामा चाहिँ नि पेप टक दिन जान्छु कलेजेसहरूमा, मेरो मनमा पचासौँ चिज खेलिरहेको हुन्छ। I should know where I am addressing. मेरो अडियन्स को हो भन्ने कुरा त मैले त बुझ्नु त पऱ्यो नि। उहाँहरूको त्यो डेमोग्राफिकलाई चाहिँ नि ओफेन्ड हुने चिज, उहाँहरूको चित्त दुख्ने चिज, उहाँहरूलाई भड्काउने चिज मैले बोल्नै हुन्न, अनअफिसियली भए पनि बोल्नु हुन्न। त्यसैले गर्दाखेरि यो करेक्ट गर्नको लागि बिलै चाहिन्छ भन्ने छैन। यसमा हाम्रो सबैभन्दा ठुलो बिल त यहीँ छ नि, यो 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 प्रयोग गर्नु पऱ्यो कि।
Not to sound nostalgic, तर पहिलाको बेला, त्यो बेला र अहिले लाइक अलिकति ब्रोडर टर्ममा कुरा गर्दाखेरि, किनभने राइट now पोलिटिक्सको एकदमै डिबेटहरू भइरहेको छ, डिफ्रेन्ट आइडियोलोजिसको डिबेट भइरहेको छ। त्यो बेलाको र अहिलेको एकदम कम्पेरिजनहरू आउँछ होइन? पोलिटिकल ल्यान्डस्केपलाई कसरी हेर्नुहुन्छ इन टर्म्स अफ फ्रिडमको कुरा भनौँ, इन टर्म्स अफ डेभलपमेन्टको कुरा भनौँ, इन टर्म्स अफ एउटा सिटिजनलाई डिसिप्लिन्ड वेमा छ कि छैन भन्ने कुरा सबै एस्पेक्टबाट हेर्दा त्यतिखेर कस्तो छ सिचुएसन? किनभने म as much as I was born during that period, मलाई धेरै याद छैन।
If I may ask, which year were you born?
90, 1990।
Okay.
47 साल, ठ्याक्क 46 सालको। जहिले पनि 46 सालमा यो भएको थियो, भएको थियो, भएको थियो भन्दा अस्ति मात्र मैले एउटा एपिसोड गरेँ, I think it will be releasing soon. तर कस्तो डिफ्रेन्सेस थियो? किन माओइस्ट एरा पनि देखेँ हो मैले, तर I was too young to understand. मैले बुझेको के हो भनेपछि त्यो कर्फ्यू लगाएको बेलामा कौसीबाट हेऱ्यो भने पुलिसले हानिदिन्छ है भनेर त्यो डर मात्र थियो। अदर देन that देशमा के भइरहेछ मैले बुझेको थिएँ त्यतिखेर।
अब हेर्नुहोस्, पोलिटिक्स, मान्छेको चेतना, मान्छेको इच्छा, यो सबै समय सँगसँगै बढ्दै जाने चिज हो। अभाइलेबिलिटी, अफोर्डेबिलिटी, तपाईँले बोल्नुभन्दा बढ्ता चाहिँ नि तपाईँलाई एक गाँस खान गाह्रो छ भने तपाईँ बोलेर बस्नुहुन्न, तपाईँ एक गाँसकै खोजीमा जानुहुन्छ। संसारै त्यस्तै थियो। संसारको एभोल्युसन हेर्ने हो भने before the First World War, after the Second World War, त्योभन्दा अगाडिका एराजहरूमा होइन, जुन बेला हाम्रो देश एकीकरण भइरहेको थियो, अमेरिका सायद त्यति बेलै उहाँहरूका चाहिँ नि फोर फादर्सहरूले अमेरिकालाई फर्मुलेट गरिरहनु भएको थियो होला। त्यस्तै नै थियो। मोटरै थिएन त बाटो हुने कुरो भएन, होइन? स्कुलै थिएन भने त कापी कलम हुने कुरो भएन। तर हामीले कापी कलमै पाएनौँ, स्कुलै थिएन, त्यहाँ थिएन, ढिलो भयो होला। हाम्रो टेरेन अहिलेसम्म पनि हामीले खनेका बाटोहरू सबै पिच भएका छन् त? जहाँ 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 बाटो जानुपर्ने थियो, त्यो प्रायोरिटीका आधारमा बाटो पुगेको छ त? नेपालमा कतिवटा एयरपोर्ट छन् जहाँ आज पनि यदि ब्ल्याक टप भएको छैन भने गाई भैँसी चराइरहेको छ, अथवा ब्ल्याक टपै भएको उसमा पनि तपाईँ प्लेन ल्यान्ड गर्न सक्ने स्थितिमा हुनुहुन्न, किनभने we can't even staff them. There are so many different places have schools, no teachers, no students, होइन? सो अब यो अल रिलेटिभ चिजहरू हो। सो कम्पेयर गर्नु भनेको त्यो फेयर छैन। It was then, it is now. तर नेपाल जुन बेला देश भयो, त्यसपछि दुई चारवटा चिज हामी परिवर्तन गर्न सक्दैनौँ। जसरी हाम्रा छिमेकीहरू भारत र चाइना एउटा विकसित ठुलो साउथ एसिया र एसियामा चाहिँ नि र संसारमै इम्प्याक्ट पार्न सक्ने इकोनोमिक जायन्ट्स हुने बाटोमा लागिरहेका छन्। उनीहरू आजभन्दा 40-50 वर्ष अगाडि त्यो स्टेटमा थिएनन्, थिएनन्, तर आज त्यो स्टेटमा आए। तर भारत पनि हामीले यो मेरो छिमेकी होइन भन्न सक्दैनौँ, चिनलाई पनि यो मेरो छिमेकी होइन भन्न सक्दैनौँ। उनीहरूको हैसियत परिवर्तन भयो। हामी किन रोइरहेछौँ? हाम्रो हैसियत त्यस्तो किन भएन भनेर रोइरहेछौँ। र हामीलाई लिड गर्ने पोलिटिकल फोर्सेसहरू, आइडियोलोजिजहरूले हामीलाई अझ कन्फ्युज गर्नलाई कन्ट्रिब्युट गर्नुभयो यत्तिका वर्ष। तँभन्दा म राम्रो, मभन्दा तँ राम्रो, तँ नराम्रो, यो त्यत्तिकैमा त त ममै हाम्रो दशकौँ, almost half a century बितिसक्यो। मोडर्न वर्ल्ड प्रोग्रेसनको कुरा गर्ने हो भने अब अहिले आएर अब जसरी तपाईँले वाद प्रतिवादको कुरा छ, अहिले पनि पोलिटिकल डिफ्रेन्सेस छ, हुन्छ पोलिटिकल डिफ्रेन्सेस, तर अहिले आएर चाहिँ नि देशमा एक किसिमको भर्टिकल स्प्लिट भएको हो कि भन्ने देखिन्छ। एन्ड त्यो चिजलाई हामीले जतिसुकै नकारे पनि हो भन्न बाध्य हुने स्थितिमा हामी पुगिसक्यौँ। एउटा भेरी यङ डेमोग्राफिक छ जुन देश बाहिर छ। उनीहरू देश बाहिर गएको मुख्य कारण यहाँ इम्प्लोइमेन्ट नभएको कारणले उनीहरू बाहिर जान बाध्य भएका हुन्। जसले आफू सेल्फ एम्प्लोइड गर्न सक्छु, म यहाँ देशमै केही गर्न सक्छु भनेर रिटेन भएका जनसङ्ख्याहरूलाई त्यो डोमेस्टिक इन्भाइरोमेन्ट हामीले दिनै सकेका छैनौँ। हामीले फेसिलिटेटै गरेनौँ, स्टेटले कहिले पनि फेसिलिटेटै गरेन, बाधा मात्रै हालिरह्यो। इक्जाम्पलको रूपमा तपाईँ एउटा चाहिँ नि साधारण एउटा सानो चिज गर्छु भनेर तपाईँ पर्मिसन लिन जानुहोस् न सरकारी अफिसमा, तपाईँलाई गुच्चा खेले जस्तो खेलाइन्छ। अनि तपाईँ एउटा यस्तो स्टेटमा पुग्नुहुन्छ कि म आफ्नो बाउबाजेको अथवा आफैले अलिकति जम्मा गरेर राखेको पैसा अथवा ब्याङ्कबाट बरो गरेको पैसाले म सानो एन्टरप्राइज गरेर यहीँ गुजारा गर्छु भन्ने इच्छा राख्ने मान्छे, तर मलाई मेरो स्टेटले पनि त्यति पनि हेर्दैन भन्ने फ्रस्ट्रेसनलाई हामीले कहिले टक अफ the table बनाएको छौँ? कुनै मन्त्री परिषदको बैठकमा यसका क्रक्स अफ the म्याटर्समा कुरा भयो र हामी यसको सोल्युसनतर्फ चाहिँ उन्मुख छौँ भनेर सरकारको प्रवक्ताले तपाईँलाई एक रात कतै बताउन सक्नुभएको छ र? छैन। सो यो कुरालाई तपाईँले परिवर्तनसँग अब जोडेर हेर्नुहोस्। आफूका केही नभएपछि दायाँ बायाँको चिजले तपाईँलाई लोभ्याउन थाल्छ। सक्नुहुन्छ भने तपाईँ त्यस्तै लोभका आधारमा आफ्नो एउटा एम्पायर खडा गर्न सक्नुहुन्छ, नभए तपाईँ चोर्न थाल्नुहुन्छ। सक्नु भएन भने त्यसले बनाएको चाहिँ नि उज्यालो चिजलाई भत्काउन कोसिस गर्नुहुन्छ, होइन? तपाईँले राम्रो एउटा होटेल खोल्नुभयो, म तपाईँको इन्डस्ट्रीलाई कम्प्लिमेन्ट गर्ने मेन्टालिटीको मान्छे भयो भने मैले एउटा सानो वासिङ सेन्टर राख्न सक्छु। I can do a little egg and vegetables on the side. तर म तपाईँलाई चाहिँ नि बिगार्न चाहन्छु भने म के के खोलिदिन्छु, के के खोलिदिन्छु त्यहाँ। नेपाल अहिले त्यो के के खोलिदिन्छु, के के खोलिदिन्छु टाइपको एटिच्युडमा पुगेको छ। कसैको प्रगति पनि देख्न नसक्ने कारण के हो भन्दाखेरि त्यो इन्भाइरोमेन्टको लेभल प्लेइङ ग्राउन्ड नभएको कारणले। तर मैले एउटा आइडिया प्रस्फुटित गर्यो मेरो दिमागले, म चाहिँ नि कुनै कन्सर्न विभागमा गएर "I want to do this, give me the permission" भन्दा तपाईँले चाहिँ त्यो दिनभरिमा त्यो पर्मिसन पाउनुभयो भने how happy a young person would you be? त्यो इन्डेक्स, त्यो ह्याप्पिनेस इन्डेक्स हामीले त्यो युथमा कहिले इन्जेक्ट गर्ने कोसिस गऱ्यौँ? त्यो नगरेको कारणले आज प्र्याक्टिस भइरहेको पोलिटी व्यवस्था, राज्य व्यवस्था र पोलिटिक्स, राजनीति दुइटैप्रति युवा समुदायको वितृष्णाको रूपमा म आज हेर्न थालेको छु। I have plenty of time to talk to young people. उहाँहरूले भनेका चाहिँ नि स्ट्रे कुराहरूलाई म आफ्नै हिसाबले आर्टिकुलेट गरेर तपाईँले भन्न खोज्नु भएको यो चिज हो भनेर म जस्तो एउटा चाहिँ नि साधारण काम गरेर जीवनयापन गर्ने मान्छेले त उसलाई अलिकति सल्युसन दिनलाई 15 मिनट म वेस्ट भएको सम्झिँदैन भने देशको गभर्मेन्ट, देशको स्टेट भनौँ न, स्टेटले चाहिँ नि त्यो चिजमा 5 मिनट पनि दिन नसक्ने। सो यो सबै चिजहरूको अगेन्स्टमा अहिले देश पोलराइज भएको छ। पुरानै चिज राम्रो हो कि यिनीहरूलाई पनि योभन्दा अझै नयाँ चिजमा जानुपर्ने हो कि? कुनै चिज पनि पुरानो वा नयाँ हुँदैन। प्वाखबाट लेख्न थालिएको थियो, त्यसपछि फाउन्टेन पेन आयो होला, बल पोइन्ट पेन आयो होला, आजभोलि ई पेन्स आइसक्यो। I can sign any check, any contract with a e pen and send it, still accepted. संसार चाहिँ त्यहाँ पुगेको छ। हामी चाहिँ उही पुरानो चारखाल अड्डा भन्ने थियो, अहिले भैँचालो पछि त झन् टोटली गयो क्यारे। त्यो अड्डाहरूमा त्यो फाइलिङ पनि त्यस्तै हुन्थ्यो, कर्मचारीहरू पनि त्यस्तै हुन्थे, होइन? त्यहाँ आएको नयाँ कुनै एउटा सेवाग्राही आयो भने यो यसलाई कसरी मुड्न सकिन्छ, सानो सानोतिनो मुडाइ हुन्थ्यो होला। आजभोलिको मुडाइ हेर्नुहोस् त, billions of Nepalese rupees, millions of डलर्समा तपाईँ बदमासी गरिरहनु भएको छ। नहुनेका मिलियन पैसा पनि छैन। बिहान के खाने, बेलुका के खाने सम्म पनि मान्छेलाई गाह्रो भइसक्यो। एक बोतल पानी किनेर खान सक्ने क्षमता पनि कहिलेकाहीँ हुँदैन मान्छेका। सबैजना त्यो जीवनबाट व्यतीत गरेकै हुन्छ। तर यदि स्टेट हुँदो हो, स्टेट चाहिँ नि यो सबै प्रब्लम्सहरूको वाकिफ हुँदो हो, जानकार हुँदो हो त यस्तो स्थिति आउनै दिँदैन थियो नि। किनभने हाम्रो प्रायोरिटिज नै त्यसमा छैन। हाम्रो प्रायोरिटिज कहाँ कहाँ पुगिसक्यो, कहाँ कहाँ पुगिसक्यो। हामी त त्यत्तिकै हावामा आफूलाई डिफेन्ड गरिरहेछौँ। मलाई कुनै एक्युजेसन लाग्यो, होइन भने त होइन भन्ने चिजको प्रमाण दिनुहोस् न। तपाईँ डेली तपाईँको आफ्नो स्टेटमेन्टमा चाहिँ नि मेरो यहाँ पैसा छैन, मैले यहाँ घुस खाएको छैन, How long can you listen to your prime minister talking that kind of jargon, or ministers talking about that jargon, or party cadres talking about that jargon? So यो पछि फर्किने वा अघि जाने भन्ने कुरा चाहिँ नि यी कारणहरूले गर्दाखेरि उब्जिएको समस्या हो। यो समस्यालाई समाधान गर्नका लागि अब चाहिएको बाटो हो, जसले ढङ्गको बाटो देखाउन सक्छ, भविष्यको बाटो है। यो भविष्यको बाटो भनेको चाहिँ नि कस्तो छ भन्दाखेरि अब 70 पुगेका, 80 पुगेका मान्छेहरूको भविष्य भनेको ब्रह्मनालसम्म मात्रै हो, होइन? अनि उहाँले आफूलाई त्यो ब्रह्मनालमा सुताउनुसम्मको लागि मात्रै फ्युचर मागेर चाहिँ नि आफ्नो काम कारवाही गर्ने हो भनेदेखि अहिले भर्खर जन्मिएको बालकले कुन मुखले यो देशलाई आफ्नो देश भनिरहने, कुन मुखले चाहिँ यो देश मेरै हो, म यहाँ बस्छु, म केही न केही गर्छु। अहिले जति बाँकी जीवन बचेका यी छन् नि हाम्रा so called seasoned and old and washed out leaders, उनीहरूले त्यो जमातको लागि एउटा भविष्य जसले देखाउन सक्छ नि, त्यही वादले अथवा त्यही तन्त्रले मात्रै देशलाई निकास दिन सक्छ। त्यो कसै जसैका पनि हुनसक्छ, पुरानो वा नयाँ भन्ने हुँदैन। ब्लेम गेम त जे गरे पनि भयो। तपाईँलाई म तपाईँलाई मन पर्दैन भनेदेखि तपाईँले मलाई जे भन्न पनि छुट छ, तर म रेलेभेन्ट छु भनेदेखि I have to defend myself. मैले चाहिँ नि म यस्तो होइन यस्तो हो भनेर भन्ने ठाउँ छ, भन्न पाउनुपर्छ। र त्यो भनेर यदि जनता कन्भिन्स भयो भने कसैले पनि कसैलाई रोक्नै सक्दैन। त्यो स्टेजमा नेपाल पुगेको छ।
यो जुन फ्रस्ट्रेसन छ, किन times and time and again conversation के हुन्छ भनेपछि we see that people are frustrated, right? अनि त्यसपछि त्यो जस्टिफाइड हो कि होइन? कतिजनाले भनेर भन्छ this is a new system, time लाग्छ, मान्छेहरू इम्पेसेन्ट भएको, कतिजनाले भन्छ अझ टाइम लाग्छ, तर पिपल are frustrated. त्यो फ्रस्ट्रेटेड हुनु जायज हो कि होइन यो पोइन्टमा आइसक्दाखेरि त?
अब it's a very commonly used word. म फ्रस्टु भइसक्यो भन्छ नि आजकलको यङ्स्टर्सहरूले, के के भइरहेछ भने फ्रस्टु भनेर आउँछ। अब I kind of enjoy that also, but like मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि फ्रस्ट्रेसन भनेको एउटा यस्तो स्टेट अफ माइन्ड हो जहाँ you fall, you move, you fall, you get up again, dust yourself, move on, again fall, again get up. Several falls and get up हो लाइफ भने। And several falls and get up पछि पनि तपाईँले चाहिँ नि जीवनमा चाहनु भएको केही पनि हासिल गर्न सक्नु भएन, you have all rights to be frustrated. तर तपाईँले जिन्दगीको फर्स्ट पाइला चाल्दैखेरि तपाईँलाई फ्रस्ट्रेसन भयो भने तपाईँले त्यो फ्रस्ट्रेसन भन्ने शब्द बुझ्नु भएको छैन जस्तो लाग्छ मलाई। म युथलाई त्यही भन्न चाहन्छु, संसारमा कुनै पनि काम, कुनै पनि प्रोफेसन, कुनै पनि आर्जनका चाहिँ नि बाटाहरू सजिला छैनन्। Nothing will be built in a day. तर हामीलाई हाम्रो वर्तमानले जे गर्नुपर्छ रातभरिमा गर्नुपर्छ भन्ने एउटा गलत सिद्धान्त भेटाइरहेको छ। त्यसको रेफरेन्समा बसेर हेर्दाखेरि तपाईँ फ्रस्ट्रेटेड हुनु स्वाभाविक हो। तर आफै हिँड्ने, आफै लड्ने, आफै उठ्ने, फेरि हिँड्ने, फेरि लड्ने, फेरि उठ्ने, फेरि हिँड्ने, त्यो प्रोसेसमा तपाईँ हुनुहुन्छ भने तपाईँका फ्रस्ट्रेसन आउने ठाउँै छैन, तपाईँका बाटै छैन, तपाईँका फुर्सदै छैन। त्यो फ्रस्ट्रेसन, म फ्रस्ट्रेटेड भएँ कि भन्ने फुर्सदै छैन। अब संसारमा मान्छेले यो माइग्रेसनको कुरा ल्याएर एयरपोर्टमा डेली यति जान्छ उति जान्छ, अनेस्टली भनिदिउँ, एकचोटि संसार त हेर्नुपर्छ, ऋण काटेर भए पनि हेर्नुपर्छ, केही फरक छैन। त्यसले तपाईँलाई अझ सशक्त बनाउँछ, तपाईँलाई सोच्न सक्ने स्थितिमा पुर्याउँछ, आफूका भएको अरूका नभएको चिजहरू बुझ्ने मौका दिन्छ, अरूका भएको आफूका नभएको चिजलाई क्रिएट गर्ने मौका दिन्छ। यसलाई नेगेटिभली मात्रै हेरिदिएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि मैले गलत पो गरिरहेको छु कि, जान खोजिरहेको छु काम गर्नलाई, 2-4 वर्ष पैसा कमाएर आउँछु, केही गर्छु भनेर सोचिरहेको छु। बिहानैदेखि बेलुकासम्म चाहिँ नि ए यहाँबाट चाहिँ नि लस्कर लाएर गयो, यो त मैले क्राइम पो गरिरहेको छु कि भन्ने स्टेट अफ माइन्डमा पनि धेरै मैले यङ्स्टर्सहरूलाई भेटेको छु। इन्करेज गर्न सिक्नुहोस् न। जो मान्छेले भन्छ यहाँ दिनको चाहिँ नि 2000 मान्छे चाहिँ लाइन लागेर गइरहेको छ, तिनका छोराछोरी कहाँ कहाँ छन् सोध्नुहोस् त। जो जसले गफ दिइरहेछन् नि, name it, from the president to a common common man in the street. केही मान्छे मात्रै यस्ता छन् जस्तो होला देशमै बसौँला, त्यसलाई अनर गर्ने कि नगर्ने? बाहिर गएकोलाई गलत गर्यो भनिदिने, भित्र बसेकोलाई लाछी भनिदिने, त्यस्तो पनि पाइन्छ। सो त्यो लाइफै नबुझेका मानिसहरू, जसले चाहिँ नि अरूको ग्रोथ हेर्नै नचाहेका मानिसहरूले मात्रै गर्ने कुरा हो। ठिक छ, गइरहेछन्, स्टप गरेर स्टप हुन्छ र त्यो फ्लड गेट हुँदैन नि। तपाईँले त्यसलाई रिभर्स गराउनको लागि त यहाँ you have to be creative to create jobs, opportunities, no blockage, encouragement, स्याबासी, पुरस्कार। खोइ एउटा साधारण चिज अलिक मन चसक्क छुएको कि एउटा चाहिँ नि साइन्स एन्ड टेक्नोलोजीमा काम गर्छु म, सानसानो चिजलाई रिपेयरै गरेर भए पनि एउटा चाहिँ नि साइन्स एन्ड टेक्नोलोजीको एउटा हब बनाउन चाहन्छु भन्ने मान्छे चाहिँ नि गाउँ गाउँमा गएर आफ्नो आत्मवृत्तान्त बेच्दै हिँड्न पर्ने। तर गभर्मेन्टले चाहिँ नि आफैमा सम्पन्न एआइटीलाई 1 करोड रुपियाँ चाहिँ नि just because to commemorate a visit of a prime minister दान गर्नुपर्ने आवश्यकता किन पर्यो? हामी त्यो स्टेजमा पुगेकै छैनौँ। विज्ञान तथा प्रविधि प्रतिष्ठान छ होइन, महावीर पुनको रेफरेन्स दिइरहेको थियो अघि।
Of course.
Empower them. कम धेरै युवाहरू त्यहाँ काम गरिरहेका छन्, देख्दै नदेख्ने, पटक्कै नदेख्ने।
त्यही कुरामा त म एकदमै छक्क पर्छु, किनभने this is such a great opportunity गभर्मेन्टलाई या चाहिँ पोलिटिसियन हुएभर it इजलाई चाहिँ पोजिटिभ लाइमलाइटमा ल्याउन सक्ने। इफ भनौँ न पिपल लाइक हिम ओर हिममा अलि इन्भेस्ट गरिदियो भने पब्लिकले त वावा गर्छ। त्यो पनि वावा गर्नको लागि नै गर्नुपर्छ भन्ने खोजे होइन, तर फर देम if उहाँको इन्ट्रेस्ट त्यो पनि हो भने त्यो पनि त सल्भ अचिभ भयो नि त। र एकजना मान्छेले इक्जाम्पल पनि सेट गरेर आएको छ। किनभने मैले यहाँ देखेको प्रब्लम एउटा के छ विथ युथ भनेपछि हामीहरूसँग रोल मोडलहरू धेरै भएनन्। बाहिरतिर हेर्नुभयो भने रोल मोडलहरू को छ भनेर भनेपछि साइन्टिस्ट, रिसर्चर्स, मिडियाको मान्छे, जर्नलिस्ट भन्न थुप्रै फिल्डको एकाडेमिक्सहरूलाई रोल मोडल मान्छन्। हाम्रोमा एकजना रोल मोडल हुन सक्ने मान्छे उहाँ पनि हो। उहाँलाई अलिकता केही पुस गरिदियो भने उहाँलाई जुन क्राउडले जुन सपोर्ट गरिरहेको छ, जुन क्राउडले वावा गरिरहेको छ, उहाँले त्योभन्दा बेटर थिङ्स गर्न सक्नुहुन्छ होला, झन् मान्छेहरू इन्सपायर्ड हुन्छन् होला। सो यहाँतिर किन इन्भेस्टमेन्ट छैन भनेर म क्वेसन गर्छु, किन राज्यको लागि त्यत्रो ठुलो पैसा अमाउन्ट होइन होला।
पटक्कै होइन। जतिसुकै गरिब होस्, राज्य सबैभन्दा धनी नै हुन्छ। देशको प्रत्येक नागरिकभन्दा राज्य जहिले पनि धनी नै हुन्छ। हामीले हाम्रो पोटेन्सियलका बारेमा फलागेको कति वर्ष भयो होइन? हामी कहाँ अब पुरानो कुरा तपाईँले भन्नुभयो नि, टुरिज्मको कुरा गरौँ। टुरिज्मको कुरा गर्दाखेरि हो 60s 70sमा संसारभरिका धनी बाउका छोराहरू वा सर्टन चिज अचिभ गरिसकेका मानिसहरू नेपालको त्यो डेजोलेट स्टेट र यहाँको सिरिनिटी, यहाँको नेचुरल ब्युटी, स्पिरिचुअल भाइब्सको सर्चमा नेपाल आउँथे। त्यसलाई हिप्पी भनियो। Globally that was known as the hippie cult होइन। त्यो बेलामा होटेल चाहिएको थिएन, त्यत्तिकै सुत्दिन्थे स्वयम्भूको डाँडातिर गएर।
क्षेत्रपाटीका पार्टीहरूमा गएर सुत्दिन्थे, ठमेलमा गएर सुत्दिन्थे, झोजेमा गएर सुत्दिन्थे। बिस्तारै नेपाललाई के फिल हुन थाल्यो भने यतिका आगन्तुक छन्, सानोतिनो भए पनि लजेस होटेल्सहरू त चाहिन्छ होला। Then slowly होटेल्सहरू सुरु भयो। एभोल्युसन हो यो। All of a sudden the developed world, United States of America included, उहाँहरूले एकदम मोरल जम्पसुट लगाउनु भयो। Oh, now this drug trade has to stop. If it was drug trade, why did you legalize all of it now in your countries? होइन, 60sमा हामीले त्यसलाई एउटा चाहिँ ओपन सोसाइटीको चाहिँ इक्जाम्पलका रूपमा हामीले सेट गरेका थियौँ भने अगेन रेगुलेट गरे भए हुन्थ्यो नि त। हामीले कसैको लयमा लाग्यौँ, बन्द गरिदियौँ। Cut to 30 years from what happened then, everybody else has. अब यहाँ अहिले त्यो गाँजाको कुरा गर्नु पऱ्यो भने पार्लियामेन्टमा पनि चपाउने मेडिसिनल क्यानोपिज भन्न थालेका छन्। कुनै के क्यानोपिस is cannabis होइन। Recreational cannabis, if it turns out billions of dollars in revenue, हाम्रो डोमेस्टिक यङ्स्टर्सहरूलाई कन्जम्सनबाट बन्द गरिदिउँ न त, सकिन्छ नि त। कसिनोमा छिर्न पाइँदैन त नेपाली, चलिरहेछ त कसिनो। अब त्यसमा मोरल कुरा गर्ने, जुवा भने come on, look at Las Vegas, look at Atlantic City, look at Macau. अब त even Dubai started. What's wrong in that? We were the pioneers of South Asia.
Casinosमा?
Of course. The first casino was opened in Soaltee Hotel. सानो थियो होला, but it was an attraction. So मैले के भने भने टुरिज्मलाई त्यसपछि हाम्रो चाहिँ नि बिस्तारै बिस्तारै एरियाजहरू खुल्न थाल्यो। एभरेस्ट पहिला खुल्यो होला, त्यसपछि अन्नपूर्ण सर्किट खुल्यो होला, त्यस्तै गरिकन जङ्गलतिर खुल्न थाल्यो। We are one of the biggest examples of jungle tourism. अहिले तपाईँ अनफर्चुनेटली तपाईँ अहिले चितवनका कुनै कुनै एरियामा अहिले जानुहोस्, हामीले त्यो जङ्गललाई ठमेल बनाउन प्रयास गरिरहेछौँ। नेचुरल फ्लोरा एन्ड फोना हेर्न जाने मान्छेहरूलाई लाउड म्युजिकले हामीले डिस्टर्ब गरिरहेका छौँ। यस्ता यस्ता अप्टिक्सहरू देख्न थालियो कि पिच गरेको बाटोमा एटिएम मेसिनबाट गैँडा निस्किरहेको छ आज, होइन? So we think that we are progressing. जहाँ कन्ट्रोल हुनुपर्ने थियो कन्ट्रोल छैन। हाई स्पेन्डिङ टुरिस्टहरू खोइ आएको नेपालमा? तपाईँले चाहिँ नि आगन्तुकहरू बोलाइसकेपछि उहाँहरूलाई के के कस्ता कस्ता आगन्तुकलाई के के मनपर्छ भन्ने कुरा क्याटेगोराइज गरेर टुरिज्मलाई खोइ डेभलप गरेको? सब कार्टेलिङ छ। यो एरियामा त आउन पाउँदैनस्, यो एरियामा त आउन पाउँदैनस्। संसारमा कहीँ छ? नेपाल त सबैको हो नि त। तपाईँको राम्रो आइडिया छ भनेदेखि त तपाईँ नेपालको कुनै पनि कुनामा कुनै पनि एन्टरप्राइज खोल्न सक्नुहुन्छ, provided you generate jobs, you generate national pride, you generate revenue. त्यही त हो नि यार्डस्टिक। सो हामीले गर्न खोजिरहेको काम, हामीले बोलिरहेको कुराको मेलै खाँदैन आजभोलि। टुरिज्मको मात्रै कुरा गरे होइन मैले, अलिकति ठुलो अस्पताल बनाइदिने मेडिकल टुरिज्मको गफ दिइहाल्छौँ हामी। पहिला नन टुरिस्ट नेपालीहरूलाई त स्वस्थ भएर बाँच्ने अवस्थामा बनाऊ, त्यसपछि कुरा गरौँला नि मेडिकल टुरिज्मको। अनि हामी हौसिहाल्छौँ फेरि, है त्यहाँ गल्फबाट चाहिँ नि सब मान्छे आउँछन् रे यहाँ चाहिँ नि उपचार गर्नलाई, जबकि एउटा पत्थरीको अपरेसन गर्नलाई एउटा साधारण मान्छेले महिनौ कुर्नुपर्छ। नेम it, अरू त अब अरू दीर्घ रोग त नलागोस् मान्छेलाई। सो यो स्क्याटर्ड मिसम्यानेजमेन्टलाई एड्रेस गर्नु सक्नु नै त्यो अघि नै मैले भनेको भविष्य जुन छ नि, भविष्यको तस्बिर देखाउन सक्ने न्यारेटिभ त्यो मात्रै हो। यो आज जे जे चिज हामीले चाहिँ नि गर्न सकिरहेका छैनौँ, गुमाइरहेका छौँ, म कहाँ भएको आइडियाले चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ है भन्ने एउटा पत्यारिलो समूह, व्यक्ति जोसुकै होस्, आएर हामीलाई बाटो देखाइदियोस्, he will be the next Pied Piper of Hamilton in Nepal. तर please.
होइन, please.
I don't know, I can go on and on and on.
Cannabis लिगलाइजेसनको problem के हो जस्तो लाग्छ? किनभने यो कुरा राम्ररी एड्रेस भइरहेको छैन? किन time and again we hear, 3-4 वर्षदेखि भइसक्यो, संसदमा बिल प्रेजेन्ट गरेको भन्छ, कहिले कहिले के भन्छ, कहिले के भन्छ। अनि this has been, I think, one of the major talk of the country नै एट टाइम्स। बेला बेलामा रेभेन्यू कहाँबाट जेनेरेट गर्ने? अब it's not a perfect plan, of course, त्यहाँ धेरै कुराहरू तलमाथि हुनसक्छ, तर यसमा प्रपर डिस्कसन किन भइरहेको छैन, जब कि globally people are cashing out now at this time?
Because हामी नजर शर्मी छौँ। जुन चिज संसारभरि म्यानुफ्याक्चर हुन्छ, मार्केट हुन्छ, कन्ज्युम हुन्छ, होइन, त्यो चिजलाई हामी मोरल पेडेस्टलमा राखेर एकदम नजर शर्मी कुरा चाहिँ बाहिरको चाहिँ कुरा सुन्ने, आफूले गर्नु परेपछि नगर्ने। डिस्कस गरौँ। यहाँले ठिकै भन्नुभयो, डिस्कसनै भएन, कुनै पनि इस्युमा डिस्कसन भएन। हाम्रो डिस्कसन कस्तो हुन थाल्यो भनेदेखि यो टपिक मैले भने ठिक, तैँले भने गलत, त्यसलाई डिस्कसन भनिँदैन, होइन, त्यसलाई त थोपरिएको भनिन्छ। यो थोपरिएको मोरालिटीले हामी कहाँ पुग्ने, कहाँ पुग्ने भने हाम्रो देशको चाहिँ नि शिवरात्रिलाई प्रमोट नगर्ने, होइन, अनि चाहिँ नि हिन्दुस्तानको कुम्भमा गएर चाहिँ नि डुबुल्की लाएपछि पवित्र हुन्छु भन्ने मनस्थिति हुन्जेलसम्म कहिले हामी चाहिँ नि नेपाल भनेर के भन्ने हाँस्न सक्छौँ, रमाउन सक्छौँ? त्यत्रो कन्ट्रडिक्सन जरुरी छैन। हामी कहाँ छ, सबै चिज छ, संसारलाई अट्र्याक्ट गर्ने सबै चिज छ, एजुकेटेड मान्छेहरू पनि बढ्दैछन्, होइन, धेरै ट्यालेन्टेड मान्छेले संसारभरि नाम कमाइसकेका छन्। उनीहरूलाई ल्याउन सक्ने वातावरण बनाउनु पर्यो। फलानु युनिभर्सिटीको भिसी चाहिँ मेरो, त्यो युनिभर्सिटीको तेरो, अर्थतन्त्र बिग्रिएको छ, सबैलाई थाहा छ नि, तपाईँलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो छ, हाँस्नलाई बाध्य छौँ, तर तपाईँले काम गरेको पैसा पनि उठाउन सक्नुहुन्न आजभोलि। त्यो अवस्थामा राज्यले चाहिँ नि मलाई राति समाचार सुन्दाखेरि यो अवस्थाबाट हामी यो 3 महिनामा यसरी निस्किन्छौँ भन्ने एक दिन डिस्कसन सुन्नुभयो? The entire discussion is about the governorship of National Bank is vacant, will be the next governor. त्यो गभर्नरले हामीलाई कसरी चाहिँ नि मोनिटरी पोलिसिजहरू बनाएर अथवा चाहिँ हाम्रो फिस्कल पोलिसिजहरूमा कन्ट्रिब्युट गरेर देशलाई यो इकोनोमिक ललबाट बाहिर निकाल्छ भन्ने कुराको डिबेटै छैन, छँदै छैन। जबसम्म हामी यो डिस्ट्रिब्युटिभ काइन्ड अफ प्लेसमेन्ट्समा जान्छौँ, भागबन्डामा जान्छौँ, सबैलाई थाहा छ यो भागबन्डा भन्ने शब्द, मैले यसलाई अलिकति सिम्प्लिफाई मात्रै गर्न खोजेको। यहाँ छ प्रब्लम, हामी सल्युसन्सहरूका रूपमा चाहिँ अन्य चिजले क्यामोफ्लज गरिरहेछौँ, झुकाइरहेछौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ नि अहिले देशमा भर्टिकल स्प्लिट आएको कारण पनि त्यही हो। यसको राजनीतिक व्याख्याहरू जतिसुकै गरौँ, पहिला रियलाइजेसन हुनु पर्यो कि भित्तामा राम्ररी लेखिसकिएको छ। त्यो भर्टिकल स्प्लिटको एक पाटो कसैको बुई चढेर आउला भन्ने डर लागेको छ भनेदेखि त्यो बुई नचढ्न पनि सक्छ। त्यो स्प्लिटले त्यो आफैमा एउटा ज्वालामुखी हुनसक्छ। त्यसको डर हुनु परेन राज्यलाई। हामीलाई डर छैन भनेदेखि अब यो छिमेकीहरूको जुन अघि हामीले कुरा गऱ्यौँ, उनीहरूको लागि नेसनल सिक्युरिटी थ्रेट भइसक्यो। अनइम्प्लोइमेन्ट भएको देशमा रङ इम्प्लोइमेन्ट जेनेरेट हुन धेरै टाइम लाग्दैन। It could be a wrong base against our neighbours. त्यसका बारेमा डिस्कसन गर्ने बेला भएन र? हामी केपेबल छौँ त त्यस्तो? हामी आफ्नो बोर्डर्सलाई एकदम सिक्योर गरेर चाहिँ हाम्रा दुइटै छिमेकीहरूलाई आश्वस्त बनाउन सक्ने स्थितिमा छौँ त?
लकडाउनमै देखिहाल्यो त हामीले सिम्पल कुरा कन्टेन गर्न सकेनौँ।
सकेनौँ। बोर्डरमा मैले चाहिँ नि नेपालको कम्पिटेन्ट सिनियर अफिसरले उतापट्टि पारी भएको चाहिँ नि लेसर ऱ्याङ्क भएको अफिसरलाई सलाम ठोक्या सुद्धा देखाएको छु।
Where are we? म कहाँको के, म I don't want to drop names, तर हामी त्यति डिग्रेड भइसक्यौँ, त्यति डिग्रेड भइसक्यौँ। हामी खालि ट्रोफिजहरूको पछि लाग्यौँ। म यो फलानु युनिभर्सिटीमा गएर यो लेक्चर दिएँ। Don't you have to realize there are educated people listening to your lectures? जे मन लाग्यो त्यही भनेर आइदिने, अनि गाउन लाउने, फोटो खिच्ने, आउने। But the aftermath of Nepal being represented wrongly in such forums, त्यसको इम्प्याक्ट कस्तो हुन्छ? जग हाँस्दैन, अब पनि हँसाइरहने जगलाई। So we have to come to senses कि नेपालमा हामीले खोजेको चाहिँ नि, यदि हामीलाई स्ट्रिक्ट अपरेसन चाहियो हो भनेदेखि लाज मान्नुहुन्न। हाम्रो डिसिप्लिन खत्तम भइसक्यो। फ्रिडमले मात्रै डिसिप्लिन ब्याक हुँदैन। डिसिप्लिनै नभएको त देशै हुँदैन। फ्रिडम भएका ठाउँहरूमा पनि very few freedoms are there. You have the rights to remain silent and an attorney. अरू त you have to abide by the laws. You don't need to abide by any laws जस्तो लाग्न थालिसक्यो, the way it's operated. So यो फ्रस्ट्रेसनका यी सबै कारणहरूले देशको भर्टिकल स्प्लिट उब्जाएको हो। त्यो भर्टिकल स्प्लिटमा त्यति धेरै कम्फोर्टेबल हुन कसैलाई पनि छुट छैन, दुइटै भर्टिकललाई छुट छैन। The time is now. We have to act, we have to put our heads together and come to a common Nepali solution. नभए अरूले खेल्छ।
This I 100% agree. जुन यो सिस्टमको कुरा छ, कुन सिस्टम बेटर भन्ने कुरा छ, I don't think there is a universal system that is better for every place on earth, every डेमोग्राफीको लागि। हामीले रसिया पनि डेभलप भएको देखेका छौँ, चाइना पनि डेभलप भएको देखेका छौँ, सिङ्गापुर पनि डेभलप भएको देखेका छौँ, अमेरिकामा पनि डेभलप भएको देखेका छौँ, इन्डिया पनि डेभलप भएको देखेका छौँ। सबै कन्ट्रीमा डिफ्रेन्ट सिस्टम्स छ नि। एउटै सिस्टम सबैतिर अप्लाई हुन्छ भन्ने जरुरी छैन। कल्चरले डिफाइन गर्छ होला, एक्सपिरियन्सेसले डिफाइन गर्छ होला, त्यहाँको अडियन्सले डिफाइन गर्छ होला, अगाडि के सिस्टममा बाँधिएको थियो त्यसले डिफाइन गर्छ होला। धेरै कुराले चाहिँ एउटा सिस्टम त्यो कुकी कटर हुँदैन क्या। सिस्टम भन्नु भनेको एउटा ठाउँ अनुसारले, एउटा कल्चर अनुसारले त्यसको लागि भनेर सिस्टम हुन्छ। नाउ हामीले एउटा सिस्टम एक्सेप्ट गरिसकेका छौँ। यो पोइन्टमा आइसक्दाखेरि यो सिस्टम त्यो दुईवटा कुरा हुनसक्छ। एउटा भनेको अहिले पनि चलिरहेको त्यही हो। एउटा भनेको चाहिँ हामीले सर्टन अमाउन्ट अफ इयर्स भइसक्यो नयाँ सिस्टममा आएको, यसलाई वर्क गर्न दिनुपर्छ। नाउ त्यो साँच्चैको ट्रु हो कि होइन, ओर हामी सङ्कस फ्यालेसीको पछाडि लागिरहेको छौँ कि हामी इन्भेस्ट गरि नै सक्यो, अब राम्रो भए पनि नराम्रो भए पनि यही हो भनेर लाग्या हो कि त्यसलाई अझ बेटर पार्नुपर्ने हो कि बेटर पार्न सकिन्छ कि अहिले भने जस्तो अर्को सिस्टम मान्छेहरूले खोजिरहेको छ। Not just मोनार्कीको मात्र कुरा गरिरहेको छुइनँ मैले, त्यो त हामीले अहिले देखा मात्र हो नि त। भोलि यो फ्रस्ट्रेसन बढिराख्यो भने त अर्को कोही प्लेयर आउँछ, अर्को कुनै आइडियोलोजी आउँछ। भन्नु खोजेको एउटा सिस्टममा जुन हामीहरू चलिरहेको छौँ त्यसबाट and the democracy that we are defining, democracy पनि फेरि संसारभरि हेर्नु भने डिफ्रेन्ट मोडलहरू छ होइन डेमोक्रेसीको पनि। यो सिस्टम नै बेटर पार्न सकिने हो कि इन it self नै ठिक छ, it just time मात्र लाग्छ जस्तो लाग्छ।
अब हेर्नुहोस् कस्तो छ भन्दाखेरि सिस्टम, पोलिटिकल सिस्टम्स भनेको प्योरली डेलिभरीसँग गाँसिएको हुन्छ। As long as it delivers and as long as the people put forward their need for change. जति चाँडो सकम गर्यो त्यति चाँडो व्यवस्था परिवर्तन हुन्छ। यदि त्यो व्यवस्थामा तागत छ र यसलाई रिटेन गर्न सक्ने क्षमता छ भनेदेखि चाहिँ नि पिपलको पावर एनलार्ज हुनु पर्यो, अनि मात्रै पोलिटी चेन्ज हुन्छ। तर आजभोलि तपाईँले जसरी अटेन्सन स्प्यानको कुरा गर्छौँ नि हामी, हाम्रो अटेन्सन स्प्यान घट्दै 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 गएको छ। We don't want to read long articles, we don't want to watch long descriptions, we don't want to
read a whole book.
Read a whole book. अब अटेन्सन स्प्यान सेकेन्ड्समा निकाल्ने हो भने 3 सेकेन्ड्स पुगेको छ भन्छ विथ सेभरल रेफरेन्सेस। ओ पहिला पहिला के थियो भन्दाखेरि the attention span was larger होइन। बाउले चाहिँ नि गफ गर्दै गएपछि सबै चिज हो कि जस्तो लाग्थ्यो, सुनिरहन्थ्यौँ। सुन्ने नसुन्न मन लाएर यसो टाउको गऱ्यो भने गाली खाइन्थ्यो, फेरि सुन्नतिर लाग्थ्यौँ होइन। त्यही चिज हाम्रो जेनेरेसनमा आइसकेपछि एकछिन भन्यो नसुने जस्तो लाग्यो भने हामी भन्दैनौँ आफूभन्दा यङ्गर मान्छेहरूलाई, ए उसलाई सुन्न मन लागेन होला, होइन? अब एउटा यस्तो समय आउँछ, कसैले कसैको सुन्दै सुन्दैन। त्यो भनेर देशै नरहने, सिस्टम चाहिँ नचाहिने भन्ने त हुँदैन। हामी कहाँ त झन् मोडर्न सिस्टम चाहिन्छ। तर मोडर्न सिस्टम हुँदा हुँदै पनि even driverless cars have a steering नि, होइन? केही न केही एउटा स्टियरिङ मोड त हुन्छ नि त्यसमा। मुभ फरवर्ड भन्ने पनि त केही न केही चिज, विल्स त चाहियो। जतिसुकै मोडर्न गाडी होस्, विल्स त चाहियो, बस्नलाई सिट्स त चाहियो। Fundamentals cannot change and a country also has its fundamentals. हामी जसरी एउटा नेसन स्टेट बन्यौँ, हाम्रो जुन किसिमको चाहिँ नि एक्जिस्टेन्स यतिका यतिका वर्षसम्म, यतिका सेन्चुरीसम्म हामी एउटा चाहिँ नि नन कलोनाइज, आफ्नो नेसनल प्राइड, नेसनल सोभरेन्टीलाई जोगाएर केही न केही एलिमेन्ट्स त थियो होला नि, छ होला नि। त्यो एलिमेन्ट्स नेपालको लागि कुनै न कुनै फर्ममा चाहिन्छ भनेर भन्नु नै गलत हो भन्ने जुन न्यारेटिभ छ, त्यो चाहिँ नि 1990मा अझ 7 सालमा राणा र कङ्ग्रेसको मात्रै पोलिटिकल डिभाइड थियो, होइन? त्यसमा किङ त्रिभुवनले एउटा चाहिँ नि क्याटलिस्टको भूमिका खेल्नुभयो, होइन? त्यसपछि 2-4 वर्ष पनि नबित्दैखेरि we had a new king. He had different ideas. उहाँले सुरु गर्नुभएको मास्टर प्लान उहाँको डेथ पछि पनि अर्को 30 इयर्स एक्सिलरेट गरिरह्यो। त्यसपछि त्यसमा ब्रेक लाग्यो। त्यसपछि के भयो? नेपालमा त्यो पुरानो इन्स्टिट्युसनलाई डाउन साइज गरियो, कन्स्टिट्युसनमा इन्ग्रेभ गरियो। अनि त्यसपछि ल कङ्ग्रेस मात्रै छैन, मल्टी पार्टी डेमोक्रेसी हुन पर्यो भनेपछि त्यति बेलाको एमाले को प्रादुर्भाव त्यति बेला भयो भन्न ठान्छु। They had a sickle and hammer, हँसिया हतौडाको झन्डा थियो, आफूलाई कम्युनिस्ट पार्टी भन्नुहुन्थ्यो। म एउटा एउटा बडा इन्ट्रेस्टिङ इक्जाम्पल दिन्छु। नेपालमा त्यसपछि हामी कलेज पढ्दाखेरि पनि, होइन, कम्युनिस्ट विचारधारा बडा प्रिभेल गर्थ्यो। एउटा युथको समयमा everybody becomes a rebel.
त्यतिखेर अहिलेभन्दा मोर प्रेभलेन्ट थियो।
प्रेभलेन्ट थियो। People used to talk because त्यति बेला चाहिँ नि त्यसको फ्युल चाहिँ नि ह्याभ्स एन्ड have nuts नै थियो होला, होइन? तर पछि चाहिँ कस्तो भयो भने it became a way of life. अलि रिबेलस भयो, इस्टाब्लिसमेन्टलाई च्यालेन्ज गर्यो। त्यसपछि हेर्नुहोस् न, एमालेको प्रादुर्भाव भइसकेपछि त सबै कम्युनिस्टको चाहिँ नि आइडियोलोजी त त्यहीँ गएर समाहित हुनु पर्थ्यो होला नि। तर no, something different brewed up called the Maoist. उहाँहरूले अर्कै मोडस अपरान्डी अप्नाउनु भयो र उहाँहरू भित्ता भित्तामा कराउँदै हुनुहुन्थ्यो हुन्थ्यो त्यो बेलामा, त्यो राजा भन्ने चिज हामीलाई चाहिँदैन, हाम्रो डिक्सनरीमै छैन। तर जबसम्म नेपालमा राजा थियो नि, उनीहरूले कहिले पनि विचार गरेनन् कि त्यो राजाको डिक्सनरीमा पनि त्यो कम्युनिस्ट भन्ने कहिले पनि थिएन। तर किन इराडिकेट गरेनौँ त भन्दा we had adhered to a multi party democracy. त्यहाँ सबैलाई स्पेस थियो, पोलिटिकल स्पेस थियो। जुनसुकै आइडियोलोजी होस्, उनीहरूको डिक्सनरीमा हामी भए पनि नभए पनि, हाम्रो डिक्सनरीमा उनीहरू भए पनि नभए पनि प्रिभेल गर्ने स्पेस चाहिन्छ भन्ने रियलाइजेसनकै रिजल्ट थियो त्यो। त्यो चिज आजभोलि खै एक्सप्लेन भएको? तपाईँहरूको डेमोग्राफिकमा त्यो चिज खोइ सञ्चार भएको? त्यो को एक्जिस्टेन्सको चाहिँ नि ससेप्टेबिलिटी कुनै इन्स्टिट्युसनमा थियो भनेदेखि त्यसलाई प्याट the back चाहिन्छ कि चाहिँदैन? खालि डिमोनाइज गर्ने, सबै चिज कालो सेतो मात्रै हुन्छ र? हुँदैन नि। There is a lot of grey area in this world, so has Nepal. त्यो ग्रे एरिया एक्सप्लोर गर्ने बेला भएन र? त्यसैले त स्प्लिट भइरहेछ त यहाँ।
100%। इभन मैले रिसेन्टली बिपीको किताब पढेर आएको थिएँ। उहाँको पनि आइडियोलोजी कस्तो छ भनेर थियो त्यतिखेर भनेपछि, हामीहरू while we are shifting to democracy, कम्प्लिट डेमोक्रेसीमा जानु हुँदैन है, एउटा अटोक्रेटिक लिडर या समबडी इन प्लेस चाहिन्छ डिसिप्लिन गर्नको लागि एउटा ट्रान्जिसनरी पिरियडमा एटलिस्ट। अहिले एकैचोटि त्यहाँ जम्प गर्ने बेला भएको छैन। अहिले मदन भण्डारीको फेमस स्पिच आइरहेको छ, राजालाई पनि स्पेस दिनुपर्ने थियो त्यतिखेर थियो कन्स्टिट्युसनमा, or whatever the demand was, त्यसमा त्यो पनि प्लेस राखिएको थियो। All of a sudden change भयो। तर अहिलेको बेलामा जुन तपाईँले भन्नुभयो नि त, यो किन कति कुराहरू त्यतिखेरको हाम्रो युथहरूको सर्कलमा किन छैन भनेपछि हामी त्यतिखेर बुझ्न सक्ने क्षमता थिएन हाम्रो। अहिले हेर्दाखेरि न डकुमेन्टेसन छ त्यसको धेरै कुराहरू, अर एटलिस्ट हामीले हेर्ने वेमा छैन, खोज्न सकिन्छ अहिले पनि। र त्यसपछि के पनि हुँदै गयो भनेपछि वान्स यो डेमोक्रेसी आउँदै गएपछि मिडिया पनि त्यही अनुसारले सेप हुँदै गयो, जहाँ चाहिँ we have seen एउटा साइडको नेरेटिभहरू मात्र। स्कुलहरूमा हेर्नुहुन्छ भने हिस्ट्री कसरी चेन्ज गरेको छ, बेला बेलामा सो मेनी हिस्टोरियन्स आउनुहुन्छ यहाँ, चित्त दुखाउनुहुन्छ कि हाम्रो हिस्ट्री जे हो त्यो हिस्ट्री नै छैन अहिले स्कुलमा।
छैन, पढ्दै हिस्ट्रीको डिपार्टमेन्ट यत्रो सानो भइसक्यो।
सो भनेपछि एउटा नेरेटिभ त सेप गरिएको छ नि त। मलाई बुझ्न मन लागेको त प्रिसाइज पोइन्ट, जुन बेला राजा ज्ञानेन्द्रले पार्लियामेन्ट डिजल्भ गर्नुभयो, मिडिया कु गर्यो भने जुन कुरा आइरहेको छ त्यो that was a very autocratic step भनेर भनिन्छ। त्यतिखेर भएको के हो?
You want the honest story?
Yeah.
Not the political.
No, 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 यो यो त्यो कुरा गर्ने ठाउँ नै होइन।
अब हेर्नुहोस्, अब धेरै टाढो नजाउँ। जुन बेला नेपालमा रोयल म्यासेकर भयो, त्यो रोयल म्यासेकर कतिले एभिडेन्टै थियो, त्यो ठाउँमा पुग्थ्यो, त्यो घटनाले त्यस्तो रूप लिन्थ्यो, त्यो प्रक्रियाले त्यस्तो रूप लिन्थ्यो भन्ने मान्छेहरू पनि अहिले भेटिन्छ, त्यति बेला त सुनिँदैन थियो। जुन बेला नेपालको legitimate monarchy ended on that fatal night of June 1st, 2001, नेपालमा लेजिटिमेट मोनर्की वा अर्ग्यानिक मोनर्की एन्ड भएको दिन हो त्यो। यदि नेपाल प्रिपेयर्ड थियो, नेपालमा साँच्चीकै रिपब्लिकन चेत थियो भने त्यति बेलाको third in line, fourth in line व्यक्तिलाई नेपालको स्टेटले bureaucracy, judiciary, military and the representation of the state सबै एलिमेन्टले यदि त्यो मेक सिफ्ट राजालाई राजा नमानिदिएको भए नेपालमा गणतन्त्र त्यही दिन आइसकेको थियो। त्यो किन आएन त? Isn't that a question? हिन्दुस्तानले त्यही दिन यदि साँच्चीकै इन्फ्लुएन्सियल थियो हिन्दुस्तान भए त्योभन्दा राम्रो अपर्च्युनिटी किन आउँथ्यो? We could have discontinue with monarchy that day. र जो जो मान्छेले चाहिँ नि त्यो घटना घटाएको थियो थिएन, त्यो मान्छेलाई त्यो अहिले गणतन्त्र पार्क बनाएको छ नि त्यहाँ, त्यो के अरे त्यो एउटा इन्डियामा एउटा लार्जर देन लाइफ एउटा कसको बनाएको छ नि मूर्ति, सरदार पटेल हो कि कसको, त्यस्तै उहाँको बनाइदिए हुन्छ। त्यही मान्छे हो जसले त्यो हत्याकाण्ड गरायो, त्यही मान्छे हो नेपालको गणतन्त्रको चाहिँ प्रतिपादक, यदि हो भने। होइन भनेदेखि अघि नै मैले भने मेरो डिक्सनेरीमा त छैनस्, तेरो डिक्सनेरीमा म छैन भन्ने स्थितिमा माओवादीले त क्लियर कट कुरा गरेको थियो, यो नयाँ कोत पर्व हो, त्यसैले बिवेयर अफ it. तर तात्कालीन डेमोक्रेटिक प्राइम मिनिस्टर त्यति बेलाका गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँ एकदम हटी नेता हुनुहुन्थ्यो भने त्यो दिन उहाँले त्यो हट किन गर्नु भएन? अब मोनर्की अगाडि नबढाउने, किनभने त्यो जङ्गलमा भएको माओवादीको डर थियो उहाँलाई। त्यति बेला नेकपा एमाले ले एजिटेट गरिरहेको थियो अगेन्स्ट गिरिजा प्रसाद कोइराला जुन 1मा। यही मौकामा चाहिँ नि गिरिजासँग मिलेर रिपब्लिक ल्याएको भए कसले रोकेको थियो? आजभोलि इन्भेस्टिगेसनको कुरा आउँछ, त्यत्तिकै त्यत्तिकै फलानुलाई यो भनेको छ, फलानुलाई हो भने प्रुभ गर, पनिस देम, होइन भनेदेखि stop it, it's not gonna work anymore.
त्यति बेलाका गृहमन्त्री, हालका राष्ट्रपति रामचन्द्र पौडेल रेनिङ गृहमन्त्री हुनुहुन्थ्यो रोयल म्यासेकरको बेलामा। उहाँले किन इन्भेस्टिगेसन बैठाउनु भएन? जुन बेला इन्भेस्टिगेसन बैठ्यो त्यति बेला who were part of it? Chief Justice of the nation, House of रिप्रेजेन्टेटिभको chair and the leader of the opposition Madhav Kumar Nepal, तिनजनाको कन्स्टिट्युट भएको चाहिँ नि इन्भेस्टिगेसन कमिसन बनेको थियो। Why did you back out? त्यसको आन्सर दिन पर्दैन? अरूलाई त नदिनुहोस्, हामी त जिउँदै थियौँ नि, हामीलाई दिन पर्दैन? सो यो सर्कमस्टान्सेसबाट मेक सिफ्ट मोनर्कीलाई नेपालको आर्मीले पनि सलाम ठोकिदियो। आर्मी भनेको त लास्ट रिजोर्ट हो नि देशको। उहाँले सलामी दियो, 31 तोपको सलामी दियो, श्रीपेज लाग्यो टाउकोमा। त्यसपछि डिप्लोमेटिक इन्डोर्समेन्ट्सहरू आयो। त्यो पर्टिकुलर मोनार्कले त्यसपछि स्टेट भिजिट गर्नुभयो, इन्डियाको पनि गर्नुभयो, चाइनाको पनि गर्नुभयो। त्यो भने के एन्डोर्समेन्ट होइन? त्यो एन्डोर्समेन्ट पछि त्यो मेक सिफ्ट मोनर्की लेजिटिमेट मोनर्कीमा कन्भर्ट भयो। हाउस अफ रिप्रेजेन्टेटिभले चाहिँ नि शुभकामना प्रस्ताव पास गरेपछि त्यो नेसनल एन्डोर्समेन्ट हुन्थ्यो, हुँदैन थियो त? त्यो सबै नगरिदिएको भएदेखि आज टन्टै रहने थिएन नि। अनि त्यहाँबाट एवं रीतले त्यो 7 वर्षको मेक सिफ्ट मोनर्कीको कुरा गरिरहेको छु म। त्यसलाई के के मात्रै गर्न लगाइएन पोलिटिकल पार्टिजहरूका तर्फबाट। पार्टी फुट्यो, पार्टी फुटिसकेपछि दायाँ बायाँ भए नेपाली कङ्ग्रेसहरू। शेरबहादुर देउपाको छुट्टै पार्टी थियो, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक थियो, गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसका पार्टी सभापति हुनुहुन्थ्यो। उहाँहरूको इनफाइटिङ, यदि उहाँहरू झगडा नगरेको भए कङ्ग्रेस के हुन्थ्यो थाहा छैन मलाई, वा शेरबहादुर देउबा चाहिँ नि प्रधानमन्त्री बारम्बार हुन सक्नु हुँदैन थियो यदि त्यो पार्टी नफुटेको भए। त्यसपछि हाउस डिसोल्युट गर्ने चाहिँ नि प्रस्ताव गयो राजाका, तत्कालीन राजाका। संविधान त रेनिङ प्राइम मिनिस्टरले भनेको चिज त्यति बेला मानियो। अरू पोलिटिकल पार्टिजको डिस्मे त्यसमा सुरु भयो, मिल्दैन यो भनेर, इलेक्सनमा यसको लिडरसिपमा हामी जान्नौँ भनिसकेपछि, इलेक्सनमा जान्न भनिसकेपछि प्रधानमन्त्री त फेल भयो। सो प्रधानमन्त्री was replaced by another person, again in negotiation with all the parties. ल तपाईँहरूलाई उहाँको लिडरसिपमा जानु मन छैन भने अर्को प्रधानमन्त्री दिन्छु, किनभने हाउस त छैन, अब हाउस त गइसक्यो। हाउस नभएको बखतमा हेड अफ स्टेटले फेरि अर्को प्रधानमन्त्री पार्टिजहरूसँग कुरा गरेर लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाइयो। त्यहाँ पनि उहाँहरू समाहित हुनु भएन। समाहित नभएपछि ल यो पनि भएन, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाइयो र उहाँको क्याबिनेटमा एकदम थोरै मान्छेहरू मात्रै राखिएको थियो। किन भन्दाखेरि अरू पोलिटिकल पार्टिजले लोकेन्द्र बहादुर चेन्ज गरेर अर्को प्राइम मिनिस्टर दियो भने हामी त्यो पार्टी त्यो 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 गभर्मेन्ट जोइन गर्छौँ भनेर। त्यो पनि त्यसले पनि इलेक्सन गर्न सकेन, राइट? त्यसपछि के भयो? ल तपाईँ नै हुनुहुन्थ्यो, तपाईँ नै एकचोटि फेरि कोसिस गर्नुहोस्। शेरबहादुर देउबा फेरि पुनर्स्थापित हुनुभयो। त्यो स्थापित भएपछि एमाले आधा के अरे ऊ सचियो के भन्छ त्यसलाई, त्यति बेला के पो भन्थ्यो, के गमन, पश्चगमन के भन्थ्यो त्यसलाई, वाटएभर, रिग्रेसिभ मुभ सचियो भनेर उहाँहरूले पनि जोइन गर्नुभयो। अनि के भयो? त्यो गभर्मेन्टले पनि इलेक्सन गर्न सकेन। यो डेढ वर्षको टाइममा विदाउट पार्लियामेन्ट यस्तो एक्सपेरिमेन्ट गरेर देश कहाँ पुगिसकेको थियो? इन्सर्जेन्सी छ जङ्गलमा, माओवादी मेन स्ट्रिम भएकै छैनन्। वार्ताहरूको प्रयास भयो, यो तिनवटा कालमा प्रयासहरू भयो, सूर्यबहादुरको कालमा पनि भयो, के अरे लोकेन्द्र बहादुर चन्दको कालमा पनि भयो। शेरबहादुर देउवाले त अझ ऱ्याडिकल भएर उहाँले टाउको मोल तोकिदिनु भयो उहाँको गभर्मेन्टले। त्यसपछि के भयो भन्दाखेरि अरू सबै एक्जस्ट भइसकेपछि then that day February 1 को प्रादुर्भाव भयो। त्यसमा कसले सघाए कसले सघाएनन् जगजाहेर छ। मिलिट्रीले सघाउँछु भन्यो, इन्डियाले चाइनाले खासै रियाक्ट गरेको जस्तो लागेन, सानसानो स्टेटमेन्ट बाहेक अरू केही पनि थिएन। First 15, 20, 30 days, 2 months cake walk, सबैजनाले स्वागतै गरेका थिए, अब चाहिँ ठिक हुन्छ होला देश, किनभने त्यो टेक ओभरमा 3 वर्षको समय मागिएको थियो। तर त्यसको मिड लेभल पुगिसकेपछि त्यहाँ डाक्टर गिरी र कृतिनिधि विष्ट मात्रको कुरा थियो। त्यसपछि एउटा यस्तो क्याबिनेट बन्यो कि त्यो क्याबिनेटमा इन्क्लुड भएका मानिसहरू असाध्यै कन्ट्रोभर्सियल ब्याकग्राउन्डका थिए। त्यसपछि बिस्तारै त्यो रेजिमको लेजिटिमेसी इरोड हुन थाल्यो, किनभने सबै पोलिटिकल पार्टिज चाहिँ नि अब यो चाहिँ भएन है, यो रङ बाटोमा जान थाल्यो भन्ने रियलाइजेसन भयो होला सायद। अनि त्यसपछि एजिटेसन सुरु भयो, स्ट्रिट एजिटेसन सुरु भयो। यस्तै थियो, सानोतिनोबाट सुरु हुन्थ्यो, थोप्रा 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 अलिअलि आन्दोलनकारीहरू हुन्थे, बिस्तारै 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 त्यो बढ्दै गयो। बढ्दै गइसकेपछि हिन्दुस्तानले पनि यसलाई मौकाको रूपमा हेऱ्यो, हिन्दुस्तान गए होइन, माओवादी उतै थिए, सबैले भनेकै कुरा हो, हामीले भनिरहनु पर्दैन। उहाँहरूलाई के लाग्यो भने this is the right time to downsize the Nepalese monarchy. नेपाललाई विक बनाउनु छ भने यो मोनर्की फाल्दै त्यसपछि विक भइहाल्छ।
त्यो पहिला एजेन्डा थियो जस्तो लाग्छ before the India visit and everything.
Whose India visit?
यो होल थिङ जुन इन्डिया
नो, मौका खोजिरहिएको थियो। इन्डियन इन्टेलिजेन्स प्रशस्त काम गरिरहेको थियो नेपालमा, मेडलिङहरू धेरै भइरहेको थियो र सबैको चाहिँ नि सत्ता लिप्सा त थिँदै थियो। र त्यो जुन 12 बुँदे एग्रिमेन्ट भयो इन्डियामा, अब त्यसका बारेमा विभिन्न यसले बनाएको उसले बनाएको क्रेडिट लिने होइन, दुनियाँ चिज चलिरहेकै छ अहिलेसम्म पनि। तर त्यो बेसिकली इन्डियन अस्पिसिजमा भएको एउटा एग्रिमेन्ट थियो। त्यो एग्रिमेन्ट 12 बुँदे अग्रिमेन्ट साइन भइसकेपछि एजिटेसनमा माओवादी पनि मिसिए। त्यसपछि पिपल्स पावरको रूपमा पोलिटिकल पार्टिज र माओवादीको चाहिँ नि एकीकृत आन्दोलनले 19 दिनको आन्दोलनपछि के भयो त भन्दाखेरि माग के थियो भने त्यो मरिसकेको पार्लियामेन्ट बिउत्याउनु पर्ने उहाँहरूका एक सूत्रीय माग थियो। त्यो मेरो विचारमा तात्कालीन किङले कन्स्टिट्युसनभन्दा बाहिर गएर पिपल्स डिमान्डका रूपमा फुलफिल गरियो र त्यो इलिजिटिमेट संसदलाई फेरि बिउताइयो। टाइम सकिसकेको, डेट एक्सपायर भइसकेको डेड पार्लियामेन्टलाई बिउताइयो। त्यो बिउताइएपछि एउटा ब्याकडोर खोलियो, त्यसमा त्यो एजिटेटिङ माओइस्टहरूलाई पनि प्रवेश गराइयो र it became a larger house than the gone house. त्यो गएको प्रतिनिधि सभाभन्दा अर्कै स्वरूपको प्रतिनिधि सभा बनाइयो र एउटा अनाउन्समेन्ट गरियो, त्यसलाई चाहिँ नि मोडर्न डे म्याग्ना कार्टा भनिन्छ। त्यसमा तत्कालीन सभाप्रमुख सुभाष नेमाङले पढेर सुनाउनु भएको थियो। त्यसपछि राजालाई सस्पेन्ड गरियो, सबै पावर कर्टेल गरियो र सस्पेन्डै गरियो। उहाँलाई हेड अफ स्टेटको स्टेटसबाट सस्पेन्डेड किङका रूपमा केही समयलाई राखियो र त्यति बेला रिइन्स्टेट गरेको पार्लियामेन्ट र बनाइएको प्रधानमन्त्रीलाई सम्पूर्ण अधिकार दिएर उहाँलाई de facto head of state बनाइयो। अनि त्यसपछि संविधान सभाको पहिलो निर्वाचन भयो, त्यसमा एक थरीको रिजल्ट आयो, माओवादीहरूको रिजाउन्डिङ मेजोरिटी आयो। त्यो रिजाउन्डिङ मेजोरिटी आएको प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो। उहाँले चाहिँ नि त्यति बेला उहाँले जागिर छोड्नु पर्दैन थियो, तर उहाँले एउटा एक्सपेरिमेन्ट गर्न चाहनुभयो कि उहाँले रेनिङ आर्मी चिफलाई डिस्प्लेस गरेर अर्को आफ्नो क्यान्डिडेटलाई त्यो बर्थ दिने चाहिँ नि असफल प्रयास गर्नुभयो। त्यो ब्याकफायर गर्यो, उहाँले रिजाइन गर्नुभयो। त्यसपछि रेस्ट is history. त्यसपछि जो जो प्रधानमन्त्री हुन बाँकी हुनुभएको थियो सबैजना पालैपिलो प्रधानमन्त्री हुनुभयो। त्यो मेसमा माधव नेपाल पनि हुनुभयो, झलनाथ पनि हुनुभयो, होइन, डाक्टर बाबुराम भट्टराई पनि हुनु, इमिडिएटली डाक्टर बाबुराम भट्टराई हुनुभयो। एउटा संविधान सभा ढल्यो। त्यसपछि अर्को संविधान सभाको निर्वाचन फेरि एउटा हामीले अर्कै एक्स्ट्रा कन्स्टिट्युसनल क्रेजिनेसमा प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनायौँ। उहाँले 6 महिनाको समय पाउनुभएको थियो। 6 महिनामा उहाँले गर्नु पनि भयो। 6 महिनामा इलेक्सन भयो। सेकेन्ड इलेक्सनको कन्स्टिट्युएन्ट एसेम्ब्लीमा माओवादीको मेजोरिटी कम भयो, अरू हौसिए, ल यही बेला हो भनेर कन्स्टिट्युसन बनाइयो। त्यो कन्स्टिट्युसन बनाउँदाखेरि हिन्दुस्तानले लास्ट मिनटसम्म पनि हतार नगर्नुहोस्, कतिवटा इस्युहरू रेजोल्युट भइसकेको छैन, त्यसैले यसलाई रेजोल्युट गरिसकेपछि मात्रै कन्स्टिट्युसन लेख्नुहोस्। त्यसमा मधेसको डिस्मे पनि थियो, हिन्दू राष्ट्रको चाहिँ नि कम्प्रोमाइज कुरा पनि त्यसमै थियो, अरू के के थियो थाहा छैन। तर देखिएको अहिलेका फरेन मिनिस्टर जयशङ्कर यहाँ स्पेसल एन्भोय भएर चाहिँ नि आउनुभयो भेट्नलाई, उहाँले रिक्वेस्ट गर्नुभयो। तर त्यति बेलाका सुशील कोइरालालाई सारा पोलिटिकल फोर्सेसले चाहिँ के गर्यो भन्दाखेरि अब एक दुईजना स्पेसली अहिलेका प्रधानमन्त्री केपी ओली पनि त्यसमा पर्नुहुन्छ, उहाँहरूले चाहिँ नि उहाँलाई इन्करेज गर्नुभयो कि यसलाई डोमेस्टिकली सकौँ, राम्रै इन्टेन्सनले गर्नुभएको थियो। कन्स्टिट्युसन बन्यो। तर त्यो constitution a document of consensus भन्दा पनि अ डकुमेन्ट अफ कम्प्रोमाइजका रूपमा त्यो प्रमल्गेट भयो। त्यसमा धेरै फ्लजहरू थियो, जुन फ्लजहरू अहिले देखिएको छ र अहिलेको गभर्मेन्ट बनेको बेसिस पनि यो फ्लड कन्स्टिट्युसनलाई अमेन्ड गर्ने कारणले फर्स्ट र सेकेन्ड पार्टीले लिड गरेर अब हामीले सरकार चलाउनुपर्छ भनेर अहिलेको विद्यमान सरकार चलिरहेको छ। So to cut the entire story short, you tell me who is right, who is wrong. I am not a judge. मैले त तपाईँलाई भन्ने मात्रै दिएँ, सम्झेको जति चिज मैले तपाईँलाई भनिदिएँ। अब यसमा को ठिक को बेठिक, कसले लिगमा राख्यो कसले लिगमा राखेन, तर रेफरेन्स त नेपाल भन्ने रेफरेन्स त छ नि। नेपाल कसरी बनेको थियो अनि हामी कहाँ भएको परम्पराहरू चाहिँ नि नेसन बिल्डरको डिसेन्डेन्ट्सहरूलाई किन हामीले जिम्मा दिएका थियौँ। विभिन्न रेजिमहरू आए, 234-35 वर्ष भन्छौँ, तर मोस्टली कुनै पनि राजाले चाहिँ नि डाइरेक्ट रुल गरेकै छैन। इनफाइटिङ्सहरू थियो होला, पोलिटिक्समा सब चिज हुन्छ। मुगल्सहरू पनि त हारे नि त इन्डियामा, सधैँ सधैँ सबैले सधैँ जितिरहन्छ भन्ने त छैन नि। सो यो रियालिटी अहिलेको जेनेरेसनले बुझ्नुपर्छ। यसलाई हामी यत्तिकै राखिरहने हो भने अर्को 100 वर्षसम्म पनि यो पोलिटिकल इनफाइटिङले हामीलाई कुनै पनि ठाउँमा पुर्याउँदैन।
राजाले पार्लियामेन्ट डिजल्भ गर्नुभएको थियो र मिडिया कु गर्नुभएको थियो भनेर भनिन्छ, त्यसको रियालिटी के हो त?
होइन, मिडिया कु भन्दा पनि जुन माघ 19 को जुन घटना भयो, आफ्टर त्यो 3वटा प्राइम मिनिस्टर्स एक्जस्ट भएर इलेक्सन हुन सकेन, त्यसपछि राजाको तर्फबाट एउटा रियलाइजेसन भयो। त्यो रियलाइजेसनमा चाहिँ नि त्यो it was, yeah, you may call it a coup. त्यति बेला सबै फन्डामेन्टल राइट्स बन्द भएको थियो। त्यति बेला पोलिटिकल पार्टिजहरू जीवितै थिए, ब्यान्ड थिएनन्, तर पोलिटिकल लिडर्सहरूलाई कसैलाई अरेस्ट, कसैलाई हाउस अरेस्ट, because emergency लागू भएको थियो। इमर्जेन्सी अहिले लागू भयो भने पनि हाम्रो fundamental rights will be switched off. त्यो जसले गरे पनि, राष्ट्रपतिले गरे पनि, राजाले गरे पनि, अथवा अरू कुनै फोर्सेसले चाहिँ कुडेटा गर्यो भने यहाँ कुनै पनि fundamental rights for a temporary span हुँदैन। त्यही भएको थियो। हो, मिडियाहरूमा आर्मी खटाइएको थियो, सेन्सरसिप थियो, टेलिफोन काटिएको थियो, इन्टरनेट काटिएको थियो, सत्य हो। तर त्यो इमर्जेन्सी पावर्स लागेर मात्रै त्यो प्रयोग भएको थियो। रेगुलर पावर्समा त्यो चिज भएको थिएन, टेम्पोररी थियो। केही समयका लागि त्यो भयो, त्यसपछि बिस्तारै त्यो फुक्दै गयो। भएको त्यही हो।
अहिलेको कन्टेक्समा कुरा गर्दाखेरि सिस्टमकै कुरा आउँछ अब है। फेरि म त्यसमा थोरै डिस्कसन लगेँ। एउटा भनेको हाम्रो करेन्ट सिस्टमको कुरा आयो, अर्को भनेको as an alternative Raja as a head of state भन्ने फेरि प्रपोजल आइरहेको छ। ल, अब अहिले त हामी यही सिस्टममै छौँ भनेपछि यो सिस्टममा जाँदाखेरि वान अफ the conversation के को पनि छ भने चाहिँ डिरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको कुरा आउँछ। त्यसमा तपाईँको कस्तो ओपिनियन छ?
अब अघि नै पनि भने, हेर्नुहोस्, कन्स्टिट्युसन भनेको नेपालको मूल कानुन हो। कन्स्टिट्युसनमै बेस्ड मुभ्सहरू मात्रै कन्स्टिट्युसनल हुन्छ, त्योभन्दा बाहेक सबै हाइपोथेटिकल कुरा हुन्छ, होइन? यदि हामीलाई डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहिएको छ वा directly elected head of state चाहिएको छ, यस्तो टेबलमा बस्न पऱ्यो नि त। के हो त त्यसको प्रोज एन्ड कन्स के हो? अब हामी फेडरल स्टेटमा छौँ, कसैलाई फेडरलिजमको चाहिँ प्रदेशको अवधारणा मन परेको छैन, यो साह्रै खर्चिलो भयो, यसलाई स्विच अफ गर्नुपर्छ भन्ने छन्। कसैले चाहिँ नि होइन ठिकै छ पनि भनेका छन्। कसैले चाहिँ नि एकदम एम्पावर्ड स्थानीय तह र फेडरल स्ट्रक्चर त्यति भए नेपालमा पुग्छ भन्ने डक्ट्रिन पनि छ। सो यो सबै डक्ट्रिनहरूका बारेमा एउटा राउन्ड टेबल हुनु पर्यो र त्यसमा फर इक्जाम्पल अब केही कम्पोनेन्ट्सहरू नेपालमा इन्डिपेन्डेन्ट रूपमा पनि विजय हासिल गरेर आजभोलि म्युनिसिपालिटिजहरूको चाहिँ लिडरसिपमा हुनुहुन्छ। अब यो स्थानीय तहलाई चाहिँ नि पोलिटिकल बनाउन जरुरी छ कि छैन भन्ने अर्को डिबेट छ। त्यो डिबेटमा पनि त हामी प्रवेश गरिसकेका छौँ नि। यसलाई चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेचरको रूपमा चाहिँ नि यो प्योरली सर्भिस ओरिएन्टेड इन्डस्ट्री भएको हुनाले गर्दाखेरि स्थानीय तह चाहिँ नि बाई पार्टिजान हुनुपर्छ, पार्टिजान हुनु हुँदैन अथवा चाहिँ नि पार्टीलेस हुनुपर्छ भन्ने थट्स पनि छ। अनि जति रिप्रेजेन्टेटिभ्सहरू चाहिँ नि फेडरल पार्लियामेन्टमा जान्छन् उनीहरूलाई मन्त्री हुने छुट छैन, उनीहरूको काम लेजिस्लेसन हो, उनीहरूले बिल्स बनाउने हो भन्ने थट पनि छ। त्यो टेबलमा आउनु पर्यो कि परेन?
तपाईँलाई के लाग्छ त्यो कुरामा? Let's talk in hypothetical.
No, I don't know. अहिले मेरो opinion will be too early. एक त म पोलिटिसियन होइन, मैले सबैतिरबाट पाएको इन्फर्मेसन सम्झे जति मैले तपाईँलाई बताइरहेको छु। तर यो थट त सुरु भइसक्यो। अब डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा आउँछ, होइन? अब डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भनेको त नेपालमा कस्ता कस्ता क्यान्डिडेटले जित्दै नजित्ने चाहिँ नि इलेक्सन्सहरू जितेको छ। यदि नेपालीहरू चाहिँ नि अलिकति बौराएको बेलामा, बौलाएको होइन कि बौराएको बेलामा पऱ्यो भनेदेखि त एउटा रङ मान्छे पनि डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुनसक्छ नि त। उसले बनाउने क्याबिनेट कस्तो होला, त्यसपछिको नेपालको चाहिँ नि राज्य सञ्चालन कसरी होला, त्यसलाई पनि स्ट्रिमलाइन गर्न सकिन्छ।
म exactly this is what I believe as well.
त्यो प्राइम मिनिस्टरल क्यान्डिडेटको एउटा सलिड क्राइटेरिया हुनु पर्यो, उहाँले के के गरेको हुनुपर्ने बनाउन त। अनि त्यो polished people of the nation मात्रै त्यो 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 डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरका लागि क्वालिफाइड क्यान्डिडेट्स हुनसक्छ। क्वालिफिकेसनको लिस्ट बनाउनु त। अब यहाँ त त्यो लिस्टमा कोही पनि अबाइड हुनेवाला छैन। म आज पपुलर छु भने this is my yardstick, मेरो लिस्ट मै हुँ भन्ने मानिसहरू छन्। त्यो पनि नचल्न सक्छ, त्यसमा पनि ठुलो इनफाइटिङ हुनसक्छ, राष्ट्रमा ठुलो चाहिँ नि झगडा, अर्को स्प्लिट तयार हुनसक्छ। तर डिबेट त गर्न सकिन्छ। Directly elected prime minister UML भनिरहेको छ, अस्तिसम्म पनि भनिरहेको थियो नि, अहिले पनि भनिरहेको होला। त्यस्तै गरिकन डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट भनेर माओवादीले भनिरहेको छ। भनेपछि कङ्ग्रेसको धारणा आउनु परेन। त्यसपछि अन्य पार्टिजहरू पनि आएका छन्, मधेसवादी पार्टीहरू पनि छन्, होइन? वादी पार्टी भन्नै चाहन्न, मधेसलाई रिप्रेजेन्ट गर्ने पार्टिजहरू पनि छन्। त्यस्तै गरिकन लास्ट इलेक्सनमा एउटा रिजाउन्डिङ मेजोरिटी ल्याएर चमत्कार गरेको अर्को एउटा पार्टी पनि छ, उहाँहरूको पनि थट्स होला। र स्ट्रिटबाट चाहिँ नि यदि हेड अफ स्टेटका रूपमा चाहिँ राजै राख्नुपर्छ भन्नै नपाउने त होइन, किनभने त्यो परम्परा थिँदै थियो, त्यो परम्परा तोडिएको मैले तपाईँलाई एउटा छोटकरीमा कथा भनिदिइहालेँ, भएकै त्यही हो। अनि संविधान सभाको प्रथम बैठकले ढ्याङ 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 गरेर निक्लिसकेपछि त्यसलाई अबाइडै गरेको हो। लास्टमा आफ्नो एक्जिट स्पिच दिएर फर्मर किङ भएर त्यति बेलाका राजा दरबारबाट निस्केकै हुन्। उनले भनेका थिए, म यहीँ बस्छु, I'll contribute to anything that the country needs me for. त्यहीँ छ त, रेकर्डमै छ। अब उसले त्यो भनेर लुसुक्क भागिदिएको भए त्यसलाई फाल्दा भए हुन्थ्यो। तर हेरौँ त, उसले त्यो दिन भनेका चिजहरू के के चिजबाट ऊ अबाइड भयो, के के चिजबाट गुणदेशको आधारमा छुट्याउन त त्यो पनि गर्न नचाहने। सो यो झगडा चाहिँ यदि यसलाई गहिराएर लिएर जाने हो भने नेपालमा त्यो परेको चिरा धेरै ठुलो क्रभासमा कन्भर्ट हुन्छ र नेपाल इरिपेरेबल ठाउँमा पुग्छ भन्ने मेरो एउटा व्यक्तिगत डर। त्यो खाल्टोमा नपारौँ, देशलाई जोगाउँ। जतिजना हामी जति चाहिँ जतितिर फर्केका छौँ एकैतिर फर्कौँ, कुरा गरौँ न। कुरा गरे पनि निस्किन्छ। कत्रा कत्रा झगडा मिल्या छैनन् भने छन् नि। साउथ अफ्रिका मिल्यो, श्रीलङ्काको अर्कै एउटा मोडस अपरेन्डी थियो होला, छोडिदिउँ त्यो होइन, त्यो स्टेजमा त हामी पुग्दै पुगेनौँ। गर्न सकिन्थ्यो होला, तर त्यो बाटोतिर लागेन। रिकन्सिलिएसनबाटै जनचाहना अनुसार नै हाम्रो पोलिटीहरू चेन्ज भएको छ भनेदेखि यदि यो अहिलेको आवाज अन the street होइन भनेदेखि कुल्चिदिउँ, होइन हो रहेछ भनेदेखि त रियलाइज गरेर टेबलमा बस्ने त बेला भयो नि।
कुल्चिने पनि कसरी कुल्चिने त? यो त डेमोक्रेसी हो नि त। डेमोक्रेसी ल्याएको हो भने चाहिँ आफ्नो प्रिन्सिपल्सको पछाडि त उठ्नु पऱ्यो। मेरो थट, मेरो confusion, and this might be question for the public पनि। एउटा त although I am not pro monarchy नै, मोनार्की साइडबाट आएको या भने राष्ट्र प्रजातन्त्र पार्टीको म कुरा गर्छु, उहाँहरूको वान अफ the major प्रपोजलहरू भनेको चाहिँ राजालाई प्रेसिडेन्टको सट्टामा राख्ने हो, not complete राजतन्त्रको जुन we imagine पहिलाको राजतन्त्र त्यो पोजिसनमा गर्न खोजेको होइन। सो त्यसमा फ्ल के छ भन्ने कुरा हो एउटा है। I am more interested in prime minister, किनभने प्राइम मिनिस्टरले डे टु डे गर्छ, धेरै कुराहरू प्राइम मिनिस्टरको हातमा छ। एटलिस्ट हाम्रो सिस्टममा चाहिँ prime minister is more powerful it seems like most अपरेसन्सको लागि। भनेपछि प्राइम मिनिस्टर सेलेक्ट गर्ने प्रोसेसमा अहिले हामीले जसरी गरिरहेको छु त्यो त it's not working. यो यही घुमिरहेको छ जस्तो मात्र मलाई लाग्छ। भित्रको पार्टी पोलिटिक्सले यो नेसनल पोलिटिक्सलाई खान्छ जस्तो लाग्छ। अर्को अघि भनेको डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको फ्ल भने त्यही नै हो, unchecked power, too much unchecked power हो। What if and तपाईँले पनि यसमा ओपिनियन दिँदा हुन्छ, what if पार्टीभित्र प्राइमेरी सुरुमा भएर and they prop up a candidate and that's the candidate we vote for भयो भने त पार्टीलाई पनि एउटा अकाउन्टेबिलिटी आएन त कि मान्छेले if unworthy क्यान्डिडेटलाई प्रप गरिरहेको छ भनेर भने मान्छेहरूले भोट गर्दैन भनेर। त्यसमा के छ ड्रब्याक्स?
यो डिस्कसनमा स्काई is the limit होइन। तपाईँले भन्नुभएको प्राइमरिजहरू गर्न नसकिने कुरै छैन नि। We have to come to an agreement होइन। र जुन यो राजाको कुरा र एउटा particular party who is represented in the parliament also, यो न्यारेटिभ पनि मलाई चित्त बुझेको छैन। किनभने म राप्रपा होइन, तपाईँ राप्रपा होइन, अथवा कोही पनि अरू राप्रपा होइन भने नेपालले बनाउँछु भनेको राजा मेरो राजा हुँदैन त। त्यो मान्छे त्यो संस्था त देशको लागि हो नि, त्यो माओवादीको पनि राजा हुनु पर्यो। यो चाहिँ होइन मेरो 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 अन्तर्गत पर्दैन भन्नु उसले पाउँदै पाउँदैन। यसको यो कुरामा क्लियर हौँ। र राष्ट्रपतिलाई रिप्लेस गर्ने होइन, हामीले राजालाई राष्ट्रपतिबाट रिप्लेस गऱ्यौँ नि त। तर त्यसलाई के बनायौँ त? पार्टी क्याडरलाई अन्तिम जबको रूपमा रिवार्ड गर्ने चिज बनायो कि बनाएनौँ? तपाईँ हामी त राष्ट्रपति हुन पाउँदैन रहेछौँ नि त। अब त्यो हुनका लागि कुनै पार्टीमै लाग्न पर्यो, त्यो पार्टीले पार्लियामेन्टमा मेजोरिटी पाउनै पर्यो, त्यो मेजोरिटी पाएको ठाउँमा पनि तपाईँले कसै न कसैलाई रिझाउनु पर्यो। तपाईँ युनिभर्सल क्यान्डिडेट भएपछि तपाईँलाई त्यहाँ उठाउँछन् र त्यो पार्लियामेन्टले पार्टिजान रूपमा तपाईँलाई भोट गरेको आधारमा तपाईँ नेपालको राष्ट्रपति अपोइन्ट हुनुहुन्छ। रिप्लेसै गर्ने हो भनेदेखि त रङ रिप्लेसमेन्ट पनि त हुँदो रहेछ नि त। हेड अफ स्टेट त्यसरी गरेको त अब इन्डियामा चलिरहेको छ होला, मलाई भन्नु केही पनि छैन।
इन्डिया र हामीमा के पनि सिमिल्यारिटी छैन भनेकै छन् त उनीहरूका राजदूतले। ओन्ली थिङ, हामी उहाँहरूको सिमाना रक्षाको लागि लडेर रगत बगाउन सक्ने छिमेकी हौँ। उहाँहरू त हाम्रो सिमाना बचाउनका लागि लड्न त आउनु भएको छैन। So there is a debate. हाम्रोमा सबैतिर चाहिँ नि डिप्लोमेटिक टर्म च्यानल्सहरूमा चाहिँ नि खिया लागिसक्यो, इकोनोमिक च्यानल्सहरूमा पनि खिया लागिसक्यो, सिक्योरिटी फोर्सेसहरू, आर्मी अलिअलि बाँकी छ भन्छन्, पुलिस, सशस्त्र, अर्को चाहिँ इन्टेलिजेन्स त सबै पार्टिजान हो, भागबन्डा हो। केपेबल मान्छे नै अर्गनाइजेसनको चिफ हुन्छ क्या हुँदैन, अथवा सिक्योरिटी फोर्सेसको सञ्चालन कसरी गर्नुपर्छ भन्ने कुरा अपोलिटिकल कुरा हो नि, कन्स्टिट्युसनल कुरा हो नि, त्यसलाई हामीले पोलिटिकल बनाइसक्यौँ। So this conversation is not enough. यसरी नै कन्भर्सेसन हुन पर्यो स्टेक होल्डर्सको। हामी त कोही पनि होइन, हामी त बाहिर बसेर मेसीले राम्रोसँग खेलेन भन्ने मान्छे मात्रै हौँ। तर मेसीले फुटबल खेल्न कति गाह्रो छ भन्ने कुरा मेसीलाई मात्रै थाहा हुन्छ, तर हाम्रा मेसीहरूलाई थाहा भएन के त्यो मेसी भए।
होइन, मेसी पनि पुग्नु पऱ्यो नि त। मेसी पुगेन के, समबडी एल्स पुग्यो क्या त्यहाँतिर। मेसी भनेको त राइट पर्सन हो नि त।
हो।
मेसी पुग्यो भने हामीले क्रिटिसाइज गर्नु पनि जरुरी पर्दैन।
होइन, मैले चाहिँ नि एउटा एउटा you know एक्जाम्पलको तौरमा भन्नु खोजे मात्रै हो। हामीलाई पोलिटिक्सभन्दा बाहिर बसेर चाहिँ नि हेर्ने भनेको हामी दर्शकहरू जस्तो होइन?
हो।
Our team at times loses, at times wins. Lose गरिरहेको बेलामा त्यही मेसीलाई पनि त गाली गर्छन् नि। सो पावरमा बसेका मान्छेहरूले आफूलाई मेसी ठानेको हो भनेदेखि गाली पनि लिन सक्नु पर्यो, किनभने मैले राम्रो नखेलेको कारणले, मैले गोल हान्न नसकेको कारणले मलाई गाली गरिरहेको छ भन्ने कुरा बुझ्न पर्दैन।
त्यही त, यो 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 अहिलेको जुन फ्रस्ट्रेसन छ नि, त्यो बिल्ड भएको नै मैले, and there so many other थिङ्सहरू होला, तर बिल्ड भएको मैले देखेको भनेको कुन बेलादेखि, फ्यु इभेन्ट्सहरू के, फर इक्जाम्पल त्यो पुलिसलाई पिटेको समवान ठमेलमा भन्ने कुरा, त्यो केसमा कसरी त्यसलाई डिल गरियो, स्टेडियममा मान्छेहरूलाई कसरी डिल गरियो, त्यसपछि प्रधानमन्त्रीको स्टेटमेन्ट आउँछ कि 10-15 हजारजना मान्छे बाटोमा उत्रेर केही पनि हुँदैन, त्यो कस्तो प्रोभोक गर्ने खालको देखियो। बरु अस्ति रिसेन्टली गगन थापाले दिएको स्टेटमेन्ट वाज मच बेटर जस्तो लाग्यो कि। डिप्लोमेटिक हुनुपर्ने हो नि त हेड अफ the state भनेर भनेपछि त। त्यसलाई कसरी सल्भ गरे, not enrage गर्ने होइन नि त।
अब हेर्नु, सबैको मस्तिष्कमा पस्न सकिन्न र म कसैलाई इन्डिभिजुअली गाली पनि गर्न चाहन्न, because यो इन्डिभिजुअल रङ ह्यान्डलिङ हुँदै होइन, यो कलेक्टिभ रङ ह्यान्डलिङ हो। कोही भन्दा कोही कम छैनन्, कोही अलिकति बेसी, कोही अलिकति कम होला, कोही भन्दा कोही कम छैन। For example, hopefuls like Gagan Thapa, मैले उहाँलाई इन्फर्मली धेरैचोटि भनेको छु, तपाईँ लिनियरली तपाईँले पुग्न चाहेको ठाउँमा पुग्नै सक्नुहुन्न। भनाइको मतलब उहाँ कुरेरै बसिरहने हो भने उहाँ प्रधानमन्त्री हुनको लागि म त अझै 20 वर्षपछि मात्रै देख्छु। त्यति बेला उहाँ कति वर्षको हुनुहुन्छ? यस्तै भइसक्यो हुनुहुन्छ नि। उहाँलाई साँच्चीकै प्रधानमन्त्री बन्नु छ, उहाँले बताउनु भएका थियरिजहरूलाई प्र्याक्टिसमा उतार्नु छ भने म as a political observer I challenge him, can you pull the carpet off the ancient Congress people? नभए मैले भनिहालेँ, उहाँको उमेरमा, उहाँको उमेरकै हाराहारीमा हुँदाखेरि शेरबहादुर देउबाले गिरिजाप्रसाद कोइरालाको कार्पेट नतानेको भए उहाँ आज किङ मेकर वा चाहिँ नि next in line of the prime ministership हुनुहुँदैन थियो। त्यो तागत राख्ने हो भने मिठो गफ गरेर पार्लियामेन्टमा चाहिँ नि मिठा मिठा भाषण दिएर मात्रै कति दिन मान्छेले त्यसलाई धेरै चिनी खायो भने त गुलियो भइहाल्छ नि। Come, show us your talent, pull the carpet, I think you will be accepted. तर होइन भनेदेखि त अब लिनियरली त I doubt it.
यहाँबाट अगेन स्पेकुलेटिभ क्वेसन, देश के हुन्छ जस्तो लाग्छ, पोलिटिक्स के हुन्छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, पेसिमिस्टिक कुरा त गर्नै भएन होइन। यतिका कुरा गरिसकेपछि सल्युसन पनि त छ होला नि त। हामीले अहिले प्रब्लमको मात्र त कुरा गरेनौँ नि, हामीले ब्राइटर साइड पनि त कुरा गऱ्यौँ होइन। त्यसैले गर्दाखेरि विजडम प्रिभेल हुनु पर्यो, नेसनल विजडम प्रिभेल हुनु पर्यो। पार्टिजान विजडमले पुगेन।
इन्डिभिजुअल विजडमले पुगेन। देशलाई बिचमा राखौँ, देशवासीलाई बिचमा राखौँ, हामीले भोगिरहेको प्लाइटलाई बिचमा राखौँ, दुःख गर्न सिकौँ। खुसीको पछि मोमेन्टरी दौडेर केही हुनेवाला छैन। त्यो खुसीले तपाईँलाई मोमेन्टरी सुख मात्रै दिन्छ। र यो गोलमालबाट जो जसले आश्रित भएर चाहिँ नि आफ्नो एम्पायरहरू खडा गरेका छन् नि, उनीहरू नै अहिले चाहिँ नि पोलिटिकल भाषण दिइरहेछन्, छन् कि छैनन् भन्नुहोस् त? 65,000को चाहिँ नि स्याउ सुन्तला रक्सी खात्रा खुत्रुक चोरी हुँदाखेरि 45 लाखको कि 65 लाख कि 75 लाखको, त्यसको चाहिँ नि एउटा नेक्स्ट डे अवार्ड सेरेमनीमा एउटा व्यवसायीले दिएको भाषण पोलिटिकल थिएन र? So if he has the rights, I have the rights, you have the rights. Every citizen of the country has the right to talk political. Who will stop us? तर stop us by doing good things. If you do good things, we'll stop talking politics. नभए हाम्रो ओपिनियनले नै तपाईँलाई बगाएर लान सक्छ। Opinions are very dangerous. सधैँ एउटै मान्छेको मात्रै ओपिनियन सुनिरहन्छ भन्ने कुरामा गलतफहमी लिएर नबाचौँ। 1990को ओपिनियन मेकर्सहरू 62-63मा आउँदाखेरि कहाँ पुगिसकेका थिए? 62-63का ओपिनियन मेकर्सहरू आज कहाँ छन् खोज्नुहोस् त। आउन पर्दैन थियो। व्यवस्था, अवस्था, राज्यमा परेको यत्रो खडेरी, यत्रो चाहिँ नि प्रेसरलाई धान्नका लागि उनीहरूको ओपिनियन चाहिँदैन थियो होला। कहाँ पुगे? नयाँ ओपिनियन आउनुपर्छ। त्यो ओपिनियन तपाईँको पनि हुनसक्छ, मेरो पनि हुनसक्छ, अरू कसैको पनि हुनसक्छ, तर त्यो ओपिनियन फ्रेस हुनुपर्छ र त्यसले अर्को 50 वर्ष, 100 वर्षको भविष्य देखाउन सक्ने न्यारेटिभ हुनुपर्छ। अनि मात्रै देश आउँछ। यो बेकारमा यो ट्विटमा झगडा गरेर, फेसबुकमा आर्टिकल लेखेर के पनि हुनेवाला छैन। Come out, express yourself and pressurize our political masters to sit down and talk for the country. That's my bottom line.
I think that's pretty much it. Anything towards the end you would like to add? I think मैले गर्नुपर्ने कन्भर्सेसन लामै गरिसकेँ तपाईँसँग।
मेरो के पनि भन्न छैन, तर मैले आज जे भने, तपाईँले मलाई जसरी क्वेसन्सहरूले लिड गर्नुभयो, त्यसैको रियाक्सनका रूपमा लिइदिनु होला। म कुनै पनि पोलिटिकल स्टेटमेन्ट दिन क्षमता राख्ने मान्छे होइन, तर मैले बिसौँ वर्षदेखि पोलिटिक्सलाई नजिकबाट हेरेको हुनाले यो लिबर्टी लिएको हुँ। मैले कसैको व्यक्तिगत मन दुखाएको आज छैन, म दुखाउन पनि चाहन्न, तर दुखाउन पनि सक्छु। तर I would never use it as a tool, a weapon. I will always keep it as a tool. And thank you very much for this opportunity. Sujan, you're doing a brilliant job. Keep up with the good work.
Thank you so much, Dai. Thank you so much. Bye, everybody.